नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राज्य व्यवस्था समितिमा दुईवटा विधेयकको निकै चर्चा भयो र एउटा विधेयक पास भएको छ, अर्को विधेयकको विषयमा विभिन्न खालका टीका टिप्पणी र आशंका भइसकेको छ। राज्य व्यवस्था समितिको विधेयकमा अख्तियार सम्बन्धी विधेयकलाई अब कसरी अन्तिम रूप दिने भन्ने विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ, किनकि मुलुकमा भ्रष्टाचार भन्दा बाहेक केही पनि छैन र यो मुलुकमा बस्नको लागि अहिले भ्रष्टहरूले बसी नसक्नु बनाएका छन् र बिचौलिया र सेटिङ भन्दा बाहेक यो मुलुकमा केही पनि चल्दैन भन्ने भाष्य स्थापित भएको छ र त्यो कारणले मुलुकमा निराशा भन्दा बाहेक अरू केहीको पनि बिक्री वितरण छैन भनेर मानिसहरूमा त्यो खालको भाष्य स्थापित भएको छ। त्यसकारण यो दुईवटा विधेयकको निकै चासो र महत्त्वको साथ सञ्चार माध्यममा समेत स्थान पाइरहेको विषयमा आज हामी छलफल गर्दैछौँ। भ्रष्टाचार र अख्तियार सम्बन्धी विधेयकलाई निष्कर्ष दिइसके पछाडि नेपालमा भ्रष्टाचारको न्यूनीकरण हुन्छ भन्ने विषयमा मानिसहरूको विश्वास बढेको छ। आज हामी विशेष गरी आम मानिसको चासोको विषय यी दुईवटा विधेयकमा केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि विषय सम्पत्ति शुद्धिकरणको विषय पनि उठान भएको छ। सहकारीको विषयमा हिरासतमा रहेका रवि लामिछानेको यतिखेर सम्पत्ति शुद्धिकरणमा उनको सम्पत्तिको हिसाब किताब भइरहेछ। त्यसकारण रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट प्रारम्भ भएको यो सम्पत्ति शुद्धिकरणको विषय अन्य नेताको हकमा के हुन्छ भन्ने चासो पनि नेपालीमा परेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री नेकपा एमालेका स्थायी कमिटी सदस्य मधेस इन्चार्ज लीलानाथ श्रेष्ठ, यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, संसदीय दलका उपनेता बुद्धिमान तामाङ, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन शर्मा, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासोको विषय, आम मानिसको लागि यो एउटा रोग बनिसकेको छ, क्यान्सर जस्तो रोग बनेको छ मुलुकमा भ्रष्टाचार, कमिसन, सेटिङ। अहिले सामान्य तरिकाले पनि आम मानिसमा गएर प्रश्न सोध्यो भने यो मुलुक किन बनेन भनेर प्रश्न सोध्यो भने भ्रष्टाचार, कमिसन, सेटिङ र बिचौलियाले मुलुक बन्न दिँदैनन् भन्ने खालको भाषा स्थापित भएको छ। श्रेष्ठज्यू, यो दुईवटा विधेयकको विषय मैले विषय उठान गरेँ। यो भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक त पास भएको छ समितिबाट, अब अख्तियार सम्बन्धी विधेयक के हुन्छ भनेर मानिसमा चासो भएको छ। तपाईँ के भन्नुहुन्छ? छलफल म यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो विषयमा चाहिँ मलाई लाग्छ यसपटक व्यापकै विज्ञहरूसँग छलफल गरे हामीले। यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै भ्रष्टाचारकालाई कसरी न्यूनीकरण गर्ने भनेर हामीले विभिन्न सेक्टरका विज्ञहरूलाई बोलाएर पटक पटक छलफल गरे र यसलाई एकदमै भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नलाई कुनै कसर हामीले दफावार छलफल गरेर कुनै कसर बाँकी चाहिँ राखेको छैन हामीले दफावार।
भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक।
हजुर, त्यही त हामीले दफावार छलफलमा गयौँ। मेन ढङ्गले सूक्ष्म तरिकाले हामीले अध्ययन गरेर कतै पनि भ्रष्टाचार गर्न नसकोस् भनेर त्यस प्रकारले दफावार छलफल भएर यो चाहिँ अब लगभग अन्तिम चरणमा पुगिसकेको छ। यसलाई हामीले चाहिँ एकदमै सशक्त बनाउँदैछौँ भ्रष्टाचार नहोस् भनेर।
तर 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 एक थरी अपराधीहरूले त प्रयास गरे नि, एक थरी अपराधीहरूले, आर्थिक अपराधीहरूले चाहिँ के प्रयास गरे, हदम्याद र उच्च तहको पदमा रहेको व्यक्तिलाई यदि भ्रष्टाचारको मुद्दा लाग्यो भने निलम्बन नहुने भन्ने विषय त उठान भयो नि त।
त्यसमा सब यो उठान भन्ने विषय चाहिँ त्यो चाहिँ पहिला नै तपाईँको विधेयकमै त्यसै प्रकारले सरकारले प्रस्तुत गरेको
हो, राष्ट्रिय सभाबाट पारित भएर आए लगत्तै सेटिङवाला, बिचौलिया र भ्रष्टले त निकै दाउपेच गरे नि।
होइन। यो चाहिँ गलत कुरा हो। हामीलाई कुनै पनि कसैले पनि कुनै प्रेसर दिएको छैन, बल्कि हामीलाई ठाउँ ठाउँबाट फोन गरेर यो हदम्यादको सम्बन्धमा स्वाभाविक रूपमा सबै पार्टीको नेताहरूलाई, समितिमा बस्ने कमरेडहरूलाई, मानिसहरूलाई दबाब दिएकै हो। तर त्यो हामीले चाहिँ के भन्यो भने त्यसमा पहिले के व्यवस्था थियो भने थाहा पाएको मितिले 5 वर्ष भनेको थियो।
थाहा पाएको मितिले 5 वर्ष
मितिले 5 वर्ष भनेपछि त्यो पनि जहिले जहिले सुकै पनि हुनसक्छ। त्यसले पनि थाहा पाएको मितिले 5 वर्षसम्म कारवाही गर्न सक्ने भनेपछि 100 वर्ष भयो थाहा पायो, त्यसको 5
थाहा पाउने बित्तिकै थाहा नै पाएन भने के हुन्छ भनेर मान्छेले आशंका व्यक्त गरे। थाहा नै पाएन राज्यले, कहिलेकाहीँ राज्यले राज्यको शक्ति दुरुपयोग गर्दाखेरि थाहा पाउँदैन।
अब थाहा सुन्छ, ठिक छ, थाहा नपाउने कुरा पनि हुन्छ। त्यस कारणले हामीलाई चाहिँ विभिन्न ठाउँबाट प्रेसरको कारणले होइन, हामीले यसमा कुनै पनि दलको व्यक्तिहरूले, नेताहरूले यो विधेयक चाहिँ हामीले हदम्याद राख्नु हुँदैन भन्ने कुरामा हाम्रो विवाद पनि भएन, मत भिन्नता पनि भएन, हाम्रो एकमत भयो। जहिले सुकै पनि म्याद हुनसक्छ भनेर एकमतले पास गरेको छ।
जहिले सुकै भ्रष्टाचार गर्ने कुनै पनि अपराधीलाई कारवाही कुनै पनि समय जतिखेर पनि हुन्छ, म्याद हुँदैन।
जुनसुकै बेला पनि हद म्याद कारवाही गर्न सकिन्छ, त्यसको म्याद हुँदैन भनेर हामीले त्यसबाट एकमतले गरेको, कसैले पनि हामीलाई दबाब दिने, त्यहाँ हाम्रो मत पनि बाजिएन, कसैले होइन यसो गर्नु हुँदैन भन्ने कुरा हामीलाई भन्दा पनि भनेन। यो चाहिँ राष्ट्रसभाबाट पारित भएरै आएको थियो, त्यसरी नै प्रस्ताव भएर आएको हो।
हो।
त्यस कारणले यसमा त्यस्तो प्रचार गरे जस्तो होइन, कुनै पार्टीको दबाब
तर पहुँचवालाहरूले पदमा बस्दाखेरि यदि उसलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने पद नजाने, निलम्बन नहुने भन्ने विषय पनि उठायो नि त एक थरी मान्छेहरूले, राम्रै प्रयास गरे।
होइन, कसले के उठायो हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ कसैले प्रेसर पनि दिएको छैन, दबाब पनि दिएको छैन। बल्कि ठाउँ ठाउँबाट हामीलाई के फोन आएको थियो भने यसको हद म्याद चाहिँ हुनु हुँदैन भन्ने आएको थियो। त्यो दबाबले पनि होइन हामीले।
तर प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीकै चासो भयो भन्ने सम्मको समाचार आयो, तपाईँले सुन्नुभयो?
अब यो गलत कुरा हो। म चाहिँ एउटा इन्चार्जको हिसाबले समय समयमा उहाँसँग भेट गरिरहन्छु। उहाँले त्यस्तो कुनै पनि प्रकारको दबाब चाहिँ हामीलाई दिएको छैन, निर्देशन नै दिएको छैन। यसमा हामी स्वतन्त्र छौँ है।
सत्तारूढ दलका सांसदहरूलाई बालुवाटारमै बोलाएर छलफलसम्म गर्ने सोचमा केपी ओली भन्ने समाचार आइसकेपछि केपी ओली पछाडि सरेको भन्ने पनि बाहिर सार्वजनिक भयो।
यो गलत प्रचार हो, यो चाहिँ गलत प्रचार हो। कतिपय सवालमा सामान्य प्रधानमन्त्रीसँग सल्लाह गर्न सकिन्छ होइन, कतिपय सवालमा हामीले सभामुखसँग पनि गर्न सकिन्छ, पार्लियामेन्ट सम्बन्धी हुनसक्छ। कतिपय सवालमा विभिन्न राजनीतिक दलका मित्रहरूसँग पनि सब छलफल गर्न सकिन्छ। छलफल प्रधानमन्त्रीसँग छलफलै गर्न हुँदैन भन्ने कुरा हुँदैन नि। हामीले त अख्तियारसँग पनि गरेका छौँ, महाधिवक्तासँग पनि गरेका छौँ, कानुनको प्रधानमन्त्री कार्यालयको सचिवसँग पनि गरेका छौँ, कानुन सचिव पनि सँग गरेका छौँ, अन्य बाहिरको विज्ञसँग पनि गरेका छौँ, एक्सपर्टहरूलाई ल्याएर। त्यो त कुरा गर्न सकिन्छ स्वाभाविक रूपमा हो नि। तर प्रधानमन्त्रीले चाहिँ यसरी बोलाएर यस्तो बनाउनुहोस् के प्रधानमन्त्री सधैँको लागि हो
प्रधानमन्त्री, कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवासम्मको चासो रह्यो, अनावश्यक चासो किन रह्यो भनेर मान्छेले आशंका व्यक्त गरे।
होइन। उहाँ अहिलेको हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली सदाको लागि प्रधानमन्त्री हुन्छ र?
जसले के भन्नुभएको छ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ भन्नुभएको छ उहाँले।
होइन, प्रधानमन्त्री भनेको हो सधैँको लागि उहाँ नै बस्नुहुन्छ र उहाँको उमेरले पनि साथ दिँदैन।
अनि होइन, 18 महिनापछि त फेरि शेरबहादुर देउवा।
त्यही त, एउटा त उहाँको उमेरले पनि साथ दिँदैन, अर्को कुरा भनेको सधैँको लागि प्रधानमन्त्री बस्ने कल्पना पनि सायद उहाँले गर्नु भएको छैन। त्यसै कारणले यस्ता कुराहरू गलत प्रचार हो,
पछि बाहिर आएका सबै समाचार गलत हुन्।
गलत प्रचार हो। हामीलाई मलाई त कसैले दबाब दिएको छैन,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार सम्बन्धी यो विधेयकमा चाहिँ त्यस्तो गम्भीरताका साथ आशंकित हुने गरी चासो राखेको होइन।
होइन, हामीलाई त भनेको छैन। अब
तपाईँ यसलाई समितिका सदस्य त्यो खालको दबाब बालुवाटारबाट आएको होइन।
छैन छैन।
बुद्धिमान तामाङज्यू, तपाईँ के भन्नुहुन्छ? अब यो विधेयक पास भइसकेपछि भ्रष्टाचारीहरूलाई पाता कसेर हत्कडी लगाएर ठाउँमा पुर्याउन सकिन्छ?
मलाई लागेको चाहिँ पहिलो कुरा त भ्रष्टाचारीलाई पातो कसेर ठाउँ पुर्याउने भन्ने जो कुरा छ, यसमा पहिला हाम्रो समाजमै परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, त्यो समाजमा किन परिवर्तन हुनुपर्छ भन्यो भने अहिले हाम्रो समाजमा यस्तो किसिमको भयो कि कसैले चाहिँ नजायज ढङ्गबाट पैसा कमायो भने त्यसले नजायज ढङ्गसँग पैसा कमायो, यसको चाहिँ यसलाई अलिक छिटो गर्नुपर्छ भन्ने छैन क्या। अब जसले पैसा कमायो त्यही चाहिँ नि अब यो ठिकै छ त, राम्रो राम्रो प्रगति गर्यो भन्ने कुरा चाहिँ
जसले पैसा कमायो त्यसलाई समाजमा सम्मान हुन्छ, आजभोलि सम्मान गर्छ।
त्यसलाई चाहिँ सबैले सम्मान्य, त्यो बहिष्कार होइन, सम्मान्य हुन्छ।
हो,
जहाँ पनि संसार अब हरेक कुरामा जाँदाखेरि उसलाई चाहिँ सबैले संस्था हुन्छ।
नेतादेखि कर्मचारी, न्यायाधीशदेखि वकिलदेखि बिचौलिया व्यापारी सबैलाई।
त्यसमा चाहिँ कुरा के हो भने पहिलो कुरो समाजले यो चाहिँ भ्रष्टाचारी हो भने बहिष्कारको हिसाबको चाहिँ नि अब त्यसै मान्छेलाई भनेर भने ठहर गर्नुपर्छ। फेरि मान्छेको फेरि जथाभावी गर्नु पनि भएन, त्यसलाई ठहर गरेर चाहिँ त्यसलाई चाहिँ त्यो किसिमको समाजमै परिवर्तन ल्याउनु पनि जरुरी छ। पहिलो कुरा एउटा घरको कुरै ल्याउँदा अहिले हाम्रो समाजमा के भने एउटा घरको चाहिँ छोरा दुई छोरा छ भने एउटा छोराले अनेक गरेर चाहिँ नि उसले पैसा कमाएको छ भने उसको समाजमा इज्जत पनि छ, बाउआमाले त्यसलाई माया गरेर हुन्छ। अर्को चाहिँ इमान्दारीसँग गरेर त्यसले पैसा कमाएको छैन भने त्यसलाई सबैले यो त काम नलाग्ने, उही भाइले दाइले यसले
भनेपछि पैसा कमाउने नकमाउने घरभित्रको परिवारका सदस्यमै विभेद हुन्छ, त्यो खालको समाज छ हाम्रो।
त्यो त्यसले चाहिँ त्यसको लागि बढी महत्त्व दिए हुन्छ नि त्यही घरमै पनि। अब होइन त्यसले कमाएको छैन, त्यसलाई चाहिँ अलिकति तैँले के गर्नु फलानाले अब दाइले यस्तो गरेछ उसो गर्यो प्रगति गर्यो यहाँ त्यहाँ भन्ने हाम्रो समाजमा यो छ। हेर्नुहोस् है, यो समाजबाट लुकिछ भने तपाईँ पनि त्यसमा तपाईँले पनि बुझेको छ, हामी सबैले बुझेको छौँ है।
छ। हामी कोही पनि अछुतो छैनौँ यो सामाजिक व्यवहारबाट।
है त्यस कारणले गर्दाखेरि पहिलो कुरा यो हुन जरुरी छ, सबभन्दा मुख्य कुरा। दोस्रो कुरा के हो भन्यो भने अब मलाई एउटा कुरा के भने हामी भने जनप्रतिनिधि हो, जनताबाट आउने जनप्रतिनिधि छ, छानेर आउने प्रतिनिधि हो। अहिलेको चुनाव प्रक्रिया चाहिँ के भयो भन्यो भने सबभन्दा मुख्य कुरा जड कुरा त्यहाँ छ क्या। चुनावमा चाहिँ तपाईँले एउटै कुरा भनौँ, म 38 साल चुनाव लड्दाखेरि हुन त अहिले त त्यो बेला भ्यालु चर्कै थियो होला, 7500मा चुनाव लडेको थिएँ म। के अरे चुनाव लडेँ 7500मा बालिक मतदाताको पञ्चायतको सुधारे पञ्चायतको बालिक मतदातामा चुनाव लडेँ 7500मा, मेरो छिमै छिर्नु फानो। हेर्नुहोस् आज चाहिँ
38 सालमा तपाईँ 7500मा चुनाव लडेर 38 सालमा
हजुर 38 सालमा भनेदेखि अब के भने त्यो बेला जनताले होइन, जनताले नेताहरू आयो भन्यो भने आउनु मका आउनु मका बस्नु पऱ्यो, यहाँ त्यहाँ हामी गर्छौँ, तब विकासको कुराकानी गर्ने सबै कुराकानी गर्ने हुन्थ्यो कि। अब अहिले त कस्तो भने स्थिति के आयो, अहिलेको परिस्थिति राजनीतिक परिस्थिति के आयो भने पैसाले पद किन्ने, पदमा पुगेपछि पैसा कमाउने, पैसा कमाउने फेरि पद किन्ने, पैसा पद पैसा, फेरि यो किसिमको यो चाहिँ चुनावी जुन प्रक्रिया जो छ यो अहिले जनतामा जानुहोस् त साधारण अब हामीले चुनाव लड्नु सक्दैन।
यो व्यवस्थै खराब हो कि?
हेर्नुहोस् कि पार्टी
बुद्धिमान तामाङले चुनाव लड्न सक्दिनँ भनेपछि कसले चुनाव लड्छ होला?
अब सक्दैन, हामी पैसा खर्च गर्न सक्दैन।
तपाईँ सक्नुहुन्न।
हेर्नुहोस् अब पैसा खर्च नसके चुनाव नजित्ने भइसक्यो। मैले त एउटा चाहिँ जनताले भनिदिन्छु, मैले भनिदिन्छु, मैले नेता मात्रै होइन जनताले नै त यो इमान्दार नेता छ, यसलाई काम गर्न सक्छ, यसलाई पठाउनु पर्छ भन्नुभन्दा पनि कसले पैसा खर्च गर्ने क्या? जसले यहाँ त सबैमा पुगेको छैन। सर्टेन एउटा के ग्याङ ग्रुपहरू हुन्छन्, त्यो ग्रुपहरूले चाहिँ नि त्यो भोट चाहिँ उनीहरूको मुठीमा हुन्छ क्या अहिले, होइन? उनीहरूले फलाना ठाउँ हाल्नुपर्छ भनेपछि त्यो किसिमको चाहिँ अहिले स्थिति त्यसमा छ नि। हेर्नुहोस् चुनाव यसरी प्रक्रिया यो भइरहेछ, यही ढङ्गबाट जाने हो भन्यो भने झार भ्रष्टाचार योभन्दा अझ बढी पर्छ।
निर्वाचन प्रक्रियामा संशोधन गर्नु पर्यो।
हेर्नुहोस् है,
पछि 84मा अझै डरलाग्दो हुन्छ चुनाव, सामान्य मान्छेले चुनाव लड्न सक्दैन।
जर्दा लाग्दो हुन्छ, जो पैसा छ त्यो चुनाव लड्छ, जो पैसा छ चुनाव लड्न सक्दैन। हेर्नुहोस् सम्म चुनाव लड्नु जित्नलाई होइन, पार्टीलाई स्थान हारे हार्यो तिमी चाहिँ उभिदियो भन्यो भने उभिने एउटा उभिएर चाहिँ ठिक छ, अब 1 2 3 4 लाख 5 लाख खर्च गरेर चाहिँ उभिने एउटा कुरो होला, तर जित्नलाई भन्यो भने त यो चाहिँ त्यो चाहिँ अब पैसाको माग भयो, जनताले पैसा मागे।
कि समाजै भ्रष्ट भइसक्यो मानेको, समाज र सामाजिक व्यवस्थै भ्रष्ट भइसक्यो।
मलाई त लाग्छ के भन्यो भने अब यो त यस्तो भन्यो भने त टिभीमा हेऱ्यो यो त बुद्धिमान त फटाइ भन्ला, यस्तो कुरो गर्यो भन्लान्, तर मलाई के लाग्छ भने अब पैसा नहुने मान्छेले नेता हुन सक्दैन स्थिति भयो कि उसको के नगरे हुन्छ।
अब पैसा नहुने मान्छेले राजनीति नगरे भयो।
अब के अब के चाहिँ नि उसको सङ्कट एकदम बलियो, भयङ्कर बलियो, अब जो उठाइ के अरे जो उठाउने हुने है
अब राप्रपामा चुनाव लड्नु पर्यो भने विक्रम पाण्डे जस्ता मान्छे खोज्नु पर्यो। मैले दृष्टान्त मात्रै पेश गरेको, मैले व्यक्ति लान्छना लाउन खोजेको होइन, अरू पनि छन् सानातिना।
त्यो विक्रम होइन, त्यो अब हाम्रै विक्रम पाण्डेमध्ये अरू होइन, अरू भनौँ न, हाम्रो विक्रम पाण्डे मान्नेज्यूकै हाम्रो नाम किन लिन्छ, कसै व्यक्ति होइन, कसै
होइन, राप्रपाको सबभन्दा ठुलो नेता, ठुलो मुलुकको ठेकदार, त्यस कारण मैले नाम लिइहालेँ।
होइन। त्यस कारणले त्यो मैले त्यो होइन। त्यसको के भने ठेकदारमा आउला, सबै कुरा आउला, लोकप्रिय छ उहाँ त झन् कसैको समर्थन बिना नै उहाँले चितवनमा त्यत्रो भोटमा जितेर आएको। हेर्नुहोस् अब भनौँ न चितवन जस्तो ठाउँमा दुई दुई पटक जितेर आउनु भएको छन्। अब चितवन त जहिले पनि कि एमा के अरे कम्युनिस्टहरूको गढ भन्थ्यो, अलिअलि त्यसपछि काङ्ग्रेसको भन्थ्यो है।
घन्टीको गढ हुँदाखेरि त जितेर आउनुभयो भन्ने तपाईँको।
त्यस कारण त्यो उहाँले त अब झन् एकदम मात्रै जितेर आउनुभयो। त्यसको मैले
रवि लामिछानेको चकचकी चल्दाखेरि त उहाँले जित्नुभयो भन्नु खोजेँ तपाईँले।
त्यस कारण मेरो भन्नु खोजेको कुरा के भने अहिले जुन किसिमको चुनाव सिस्टम छ यसले नै यो भ्रष्टाचारको यो सुरुवात त्यहाँबाट हुन्छ।
पछि यो संविधान संशोधनमा निर्वाचन सम्बन्धी प्रक्रियामा चाहिँ पहिलो संशोधन गर्नु पर्यो।
निर्वाचन सम्बन्धी संशोधन गर्नुपर्छ।
निर्वाचन सम्बन्धी
अहिले एउटा तपाईँले एउटा कुरा म भने, एउटा वडा अध्यक्ष लड्नलाई एउटा वडा अध्यक्षले कति तिम्रो कति खर्च भयो भने मेरो त 20 लाख खर्च भयो, 50 लाख खर्च भयो भनेपछि अनि के हो त यो कुरा?
भनेपछि अब यो विधेयकले यसलाई यो दुईवटा विधेयकले यो खालको संरचनालाई ध्वस्त पार्छ कि पार्दैन?
हजुर, यो खालको समाजले त्यति ध्वस्त पार्ला जस्तो मलाई लाग्दैन। किन लाग्छ?
तपाईँको विचारमा विधेयक कस्तो बनाउनु पर्थ्यो, अब कस्तो कानुन बनाउनु पर्छ?
किन मैले पहिले कानुन त अहिले भन्नु म अहिले भन्छु कस्तो के भने पहिला हाम्रो समाजै परिवर्तन गर्नुपर्छ। समाज कसरी परिवर्तन गर्ने हो? किन भ्रष्टाचारहरूलाई, घुसखोरीहरूलाई बहिष्कार गर्ने नीति अपनाउनु पर्यो। यो चाहिँ बहिष्कार, यो चाहिँ यस्तो मान्छे भन्ने चाहिँ गऱ्यो भने यो चाहिँ समाजमा सुधार आउला। हेर्नु, जब समाजमै ठिक छैन भने त्यो हामी मान्छे
जस्तो खालको विधेयक पास गरे पनि, जस्तो कानुन बनाए पनि त्यही समाजको उपज केही हुनेवाला छैन।
त्यही समाजको मान्छे त हो हामी त्यही समाजको मान्छे हो। अहिले जस्तै तपाईँले यो विधेयक जो कुरा गर्नुभयो, मान्यजीले एकदम प्रश्नसँग भन्नुभयो, हेर्नुहोस्
हो, संयोग तपाईँ तिनैजना प्रश्न बोली वक्ता हुनुहुन्छ मसँग।
होइन, हामीहरू अब एउटै समितिमा छौँ। अब त्यस कारणले गर्दाखेरि यो विधेयक ल्याउँदाखेरि हामीले कसैको दबाब, कसैको प्रेसर थिएन।
हो,
हामी आफ्नै विवेक प्रयोग गरेर, आफूले विवेक गरेर हामी मध्ये, हामी त्यो मध्ये संसदहरूको चाहिँ राय, विज्ञहरूको राय, अख्तियारको के अरे वर्तमान र पूर्वहरूको समेत राय, महान्यायवक्ताको राय, महान्यायवक्ता भन्न ल अब यो महान्यायवक्ता र अनि अडिट जनरलको चाहिँ नि जो उनीहरू जुन छन् हाम्रो चाहिँ मालेको परीक्षकहरू समेतको उहाँहरू समेत हामी बसेर छलफल गरेका छौँ।
सुझाव।
हेर्नुहोस् है,
तपाईँ पनि यो प्रश्न गरे, प्रधानमन्त्री र कङ्ग्रेस पार्टी सभापति अथवा सत्तारूढ दलको चासो रह्यो विधेयकमा भन्ने पनि चर्चा भएको थियो, तपाईँले त्यो खालको के आभास पाउनुभयो?
होइन सत्तारूढको त यस्तो होइन, यस्तो मैले के पाएन, नभएको कुरा मैले चाहिँ यो म झुट बोल्दैन, हेर्नुहोस् म सही सत्य कुरा गर्छु। हेर्नु मैले त्यस्तो के आवाज पाएन, किनभने हामीहरू नै हो। अब होइन यसो राख्नु कि यसो राख्नु
यो हदम्याद र अनि उच्च तहमा बस्ने लाखौँ पदकोमा बस्नेहरूको चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दा लागिसके पछाडि निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा यो दुईवटा विषय निकै चर्चामा आयो, यसमा कुनै दबाब आयो कि आएन?
होइन, त्यस्तो किसिमको दबाब हामीलाई आएन। हामीलाई चाहिँ म्यादको कुरो चाहिँ आएको थियो, त्यो पनि पत्र पत्रिका आएको, त्यो पनि त्यस्तो होइन।
हदम्यादको कुरा चाहिँ
जुन कुरा जानुपर्ने हो त्यो सरकारले फिर्ता लिइहाल्यो, तर फिर्ता ल्याएको चाहिँ अघि मानिसले प्रश्न पार्नु कुरो के हो भने यदि कसैले भ्रष्टाचार गरे त खुला छ नि, अथवा भ्रष्टाचारको कुरा चाहिँ आयो भने कुनै व्यक्तिले 20 वर्ष पछि भनौँ न, अब पछि यो मान्छे भ्रष्टाचार गरेको छ है भने त्यो ऊ रिटायर भएको छ, उसले के राजनीति सबै लिइसक्यो, तर यो मान्छे भ्रष्टाचार गरेको छ, यो ठाउँ भ्रष्टाचार गरेको छ भनेर त्यसले चाहिँ थाहा पाएको मितिले दरखास्त हाल्यो भने 5 वर्षभित्र चाहिँ त्यो दरखास्त हालेपछि त्यो कार्यान्वयनमा जानुपर्छ भन्ने कुरो हो होइन।
खुला छ।
र अहिले
तर हाम्रो राज्य यस्तो छ कहिलेकाहीँ थाहा नै पाउँदैन, त्यो थाहा नै नपाउने राज्यमा त त्यो हदमा राख्यो भने त अनि
होइन त्यो त आजकल खुला समाज छ नि, आजको सामाजिक सञ्जाल छ। अस्ति मैले तपाईँलाई भनौँ काम मन्त्रीका के के भयो भन्ने कुराहरू आयो, सबै कुरा आएन अस्ति त छालाछुला आइसक्यो।
आयो आइसक्यो।
हेर्नुहोस् अब अहिले चाहिँ नि त्यो के अरे नेपालको ठुला चाहिँ
मिनबहादुर गुरुसँग चेक लिएर गएर सहकारीको पैसा तिरेको चेक कहिले आउँछ आजभोलि त, रोकिनेवाला छैन।
हल्ला आएको समाजसम्म आइसक्यो। तर अहिले त हाम्रो सामाजिक सञ्जाल र अहिलेको यस्तो छ कि एकदम खुला समाज भएको हुनाले अहिले थाहा पाइहाल्छ। हेर्नुहोस् मान्छेको बसाइ खवाइ हिँडाइले थाहा पाउँछ नि। हेर्नुहोस् त्यो त नथाहा, त्यो थाहा पाएको 5 वर्षभित्र उसले दिनुपर्ने।
अब कस्तो यो मान्यज्यू, यो भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक अब कानुन बन्दैछ, अब कस्तो कानुन बन्नुपर्छ?
मैले थाहा पाएँ आज। हेर्नुहोस् यो कानुनको विषयमा अघि मान्यजीले भन्नुभएको छ, हामीले हर पक्षसँग छलफल गरेर कहीँ पनि भ्रष्टाचारी नउम्किन नहोस् भन हर किसिमको बाँध्ने काम हामीले गरेका छौँ। हेर्नुहोस् यसमा कहीँ नउम्कियोस् भन्ने चाहिँ नि। अब तपाईँले एउटा
तपाईँको तेस्रो आँखा खुल्या छ यसमा, थर्ड सेन्स छ यसमा।
तपाईँको एउटा अहिले कुरा एउटा कुरा चाहिँ नि जस्तै प्राइभेट सेक्टरको भनौँ न,
म आउँछु यसमा, त्यसो दोस्रो विषय छ मेरो यो विधेयक यसमा।
अब यो विधेयक चाहिँ नि जो छ अहिले हामीले पास गरेको भ्रष्टाचार सम्बन्धी विधेयकमा कोही छुट्ने कहीँ छुट्ने ठाउँ छैन होइन, कसैले चाहिँ थाहा यो
भनेपछि भ्रष्टाचार गर्ने, कमिसन खाने, सेटिङ मिलाउने, बिचौलिया काम गर्नेहरूले अब बिदा भए हुन्छ।
अब यसो विधा भए हुन्छ, अब थाहा पाउनु पऱ्यो नि यसमा।
म तपाईँसँग आउँछु, अपेक्षा राखौँ, हामीले यही चाहिरहेको छौँ यो समाजमा। शर्माज्यू, तपाईँ के भन्नुहुन्छ विधेयकमा? तपाईँले निकै चासो राख्नुहुन्छ, तपाईँ यही सेक्टरको मान्छे। यो भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार सम्बन्धी विधेयक एउटा पारित भएको छ, एउटा छलफल क्रममा छ, छलफल क्रममा पनि नोकझोक चलिरहेछ अख्तियार सम्बन्धी। तपाईँले यो विधेयक पास भयो भ्रष्टाचार सम्बन्धी, तपाईँले कसरी हेर्नु भएको छ?
अब यो भ्रष्टाचार निवारण ऐनको विधेयक जुन छ, अब यो संशोधन विधेयक, अब यसमा चाहिँ मान्यज्यूहरूले स्पष्ट पार्नु भएको छ।
कि यसमा कतैबाट दबाब आएको छैन अथवा माननीय प्रधानमन्त्रीज्यू अथवा चाहिँ र पार्टीका हाम्रा सभापतिज्यूहरूबाट कतैबाट पनि आएको छैन भन्ने कुराहरू त्यो नै भइदियोस् भन्ने हामी चाहन्छौँ, त्यही नै।
आम मान्छेको त्यही हो चासो र चिन्ता त्यही नै हो, यही खोजिरहेछन् मानिसहरूले।
उहाँहरू दुईजनाले क्लियरली भनिदिनु भयो, त्यही नै कायम रहोस्, त्यसमै विश्वास गरौँ हामीहरू। र अब यो चासो अथवा केहीले गर्दाखेरि यो हदम्यादका कुराहरू अनि त्यस्तै गरेर निलम्बन नहुने कुराहरू, अब यी चिजहरूलाई चाहिँ फेरि फर्केर आउने अवस्था नआओस्, जसरी यहाँ पेस भएको छ त्यसै गरी नै गएर पास होस्, हाम्रो त्यही नै कामना छ।
निलमन नहुने कुराहरू,
यसमा चाहिँ त्यही कामना छ, हामीहरूमा चाहिँ त्यही कामना छ, होइन?
ठ्याक्कै त्यस्तै खालको कानुन आओस्, भ्रष्टाचारीहरूले टाउको उठाउने ठाउँ नपाउन् कानुनमा। अब कानुनको लुप होल खोजेर त्यहाँ छिर्ने प्रयास हुन्छ। कहाँनिर कानुन कमजोर छ, यहाँ कानुनको विद्यार्थी पूर्व मन्त्री हुनुहुन्छ, कहाँनिर कानुन कमजोर छ त्यही छिर्ने र त्यसपछि अनि मन लाग्दी गर्ने। बिचौलियाहरूको त्यो दाउपेच हुन्छ, भ्रष्टाचारीहरूको त्यो दाउपेच हुन्छ, कमिसन सेटिङवालाहरूको त्यही दाउपेच हुन्छ।
अब हेर्नुहोस् कस्तो छ भनेदेखि यो भ्रष्टाचार भन्ने कुरालाई कानुनले मात्रै रोक्ने होइन।
मान्यज्यूले भन्नुभयो सामाजिक उत्तरदायित्व पनि चाहिन्छ भन्नुभएको छ।
कानुन अब जनता, आम जनताले नै, मतदाताले नै गर्ने हो भन्ने चाहिँ अल्टिमेटली त जनता नै हो।
हो,
तर जनताले त विश्वास गरिसकेको छ नि 5 वर्षको लागि त आफ्नो प्रतिनिधिहरूलाई मत दिएर। उहाँहरूले गर्ने चाहिँ के त?
किनबेचको मत दिइरहेछन् जनताले पनि, खानपिनको मत दिइरहेछन्, त्यो छ अहिले त।
उहाँहरूले चाहिँ गर्ने के त? यो छ कि अब मत उहाँहरूले कसरी दिनुभयो, प्रभावमा परेर दिनुभयो, खर्च धेरै गरेको कारणले मत आएको छ भन्ने कुराहरू पनि आयो।
अनि
अब तर जसरी आए पनि मत त आयो नि त। अब मत आएर मत लिएर बस्ने उहाँहरू जस्तो मान्यज्यूहरूले यसलाई जुन प्रकारले बाहिर भनिन्छ शून्य सहनशीलता भनेर, संसारभरि भ्रष्टाचार शून्य त कहीँ नै हुँदैन, वास्तवमा
हो, डेनमार्कमा त हुँदो रहेनछ, नर्वेमा त हुँदो रहेनछ, होइन?
कहीँ पनि हुँदैन। भ्रष्टाचार भन्ने कुरा हुन्छ र हाम्रो देशमा बढ्ता व्याप्त भयो, यति बढ्ता भयो कि सामानै खाइदिने गरेर भयो, ब्याज मात्रै खाएसम्म त अलिअलि त देश चल्थ्यो नि त।
ओ
त्यो कारणले हाम्रो यो दुःखको कुरा हो।
सामान्य अहिले सडकमा गएर सोध्यो भने यो मुलुकमा कसले भ्रष्टाचार गर्छ भनेर सोध्यो भने आम नागरिकले, सामान्य बुझेको नागरिक के भन्छ?
त्यो कारणले यसमा के छ भने
नेताले, कर्मचारीले, न्यायाधीशले, वकिलले, पुलिसले, सेना आर्मीले, बिचौलिया व्यापारीले खान्छन् भन्छन्।
यही नै छ, भ्रष्टाचार व्याप्त नभएको कुनै सेक्टरै छैन अहिले। अब यो अवस्थामा अब हामी ठिक छ कानुन ल्याउँछौँ र भन्छौँ कि अब त कोही छुट्नेवाला छैन, तर यहाँ त त्यो छुट्ने र छुटाउने, नछुट्ने बनाउने कसले त?
राजनीतिक नेतृत्वले जिम्मेवारी उहाँहरूको हो,
राजनैतिक नेतृत्व मार्फत जसले सरकार चलाउनु भएको हुन्छ, जसले चाहिँ त्यस्ता अङ्ग निकायहरू चलाउनु भएको हुन्छ, नेतृत्व उहाँहरूले हो नि त्यो नछुटाउने त उहाँ ऐनले त एउटा कागजमा लेखिएको हुन्छ, तर त्यसलाई कार्यान्वयन गरिएन भने के हुन्छ?
जसले कानुन बनाउँछ, जसले नीति निर्णय गर्छ,
हाम्रो अहिलेको ठुलो अर्को ठुलो चुनौती के छ भने ऐन ठिक छ, ऐनमा अहिले भएका कमी कमजोरीहरूलाई हामीहरूले संशोधन मार्फत ठिक एड्रेस गर्न खोजेका छौँ, त्यो राम्रो कुरा हो।
यस्तै निराश हुन्छ। हो, पक्कै पनि
तर संविधान जतिसुकै राम्रो भए तापनि, ऐन जतिसुकै राम्रो भए तापनि कार्यान्वयन गर्दाखेरि कुनै मुद्दाहरूमा तदारुकताका साथ, कुनै केसहरूमा, कुनै चाहिँ उजुरीहरूमा तदारुकताका साथ काम हुने, कुनै उजुरीहरू त्यसै बसिराख्ने, वर्षौंदेखि बसिराख्ने, हल्ला भइराख्ने, उजुरी नै कसैको नलाग्ने, उजुरी दिँदाखेरि पनि पार्टीमा भएको मान्छेहरू छ भनेदेखि यो उजुरी लाग्दैन भनेर महान्यायाधिवक्ताको कार्यालयबाटै पनि आउने, पछि गएर फेरि अलिकति परिवर्तन भएपछि त्यही व्यक्तिमाथि।
जतिसुकै राम्रो कानुन भए पनि वर्षौँसम्म हेर्दै नहेर्ने, कसैको उजुरी नै नलाग्ने, पक्कै पनि। एउटा दृष्टान्त कोशी प्रदेशका तत्कालीन कानुन मन्त्री लीला वल्लभ अधिकारी, यो दृष्टान्त बसेको छ।
अब यो हिसाबले अहिले हाम्रो देशको ठुलो समस्या कानुन त हुँदै हो, तर कार्यान्वयनमा त अझ ठुलो समस्या हो। र यो कार्यान्वयनमा ठुलो समस्यालाई निराकरणको कुरा गरौँ न। समस्या त आयो, हामी समस्याको मात्रै कुरा गर्छौँ, हाम्रो हातमा केही पनि छैनौँ।
पक्कै पनि। अहिले कानुन कसलाई लाग्दैन भनेर सोध्यो भने लीला वल्लभ अधिकारी लाग्दैन भन्छन् मान्छेले।
अब त्यो उहाँ अहिले एउटा उदाहरण यहाँ लिनुभएको, त्यस्ता उदाहरण अरू पनि आउन सक्लान् यहाँ
हेर्नु त कस्तो भएको छ समाजमा, यो पछिल्लो दृष्टान्त उहाँ थुप्रै छन् छन्। धनराज गुरुङलाई लाग्दैन कानुन, उनलाई पनि लाग्दैन, अरू पनि दुई चारजना मान्छेहरू छन्।
हो, त्यस्तै अरू पनि धेरै उदाहरणहरू आउन सक्छन्। अहिले तपाईँले अगाडि देखेको भन्नु, तर यहाँ समस्या के हो भने कार्यान्वयनको समस्या।
पक्कै पनि
जबसम्म कार्यान्वयन गर्ने दृढ चाहिँ र शक्ति हाम्रो नेतृत्वहरूमा हुँदैन, तबसम्म ऐन कानुनले मात्रै यो भ्रष्टाचार निवारण हुन्छ भनेर यो सपनामा चाहिँ नरहौँ, यो भुल भुलैयामा चाहिँ नरहौँ भनेर हामी यो चाहिँ सामाजिक अभियन्ताहरू हामीहरू त्यसरी भन्दछौँ।
तबसम्म जति बनाए पनि पक्कै पनि तपाईँहरूको काम आवाज उठाइरहने हो, राजनीतिक नेतृत्वलाई दबाब दिइरहने हो, कानुन कार्यान्वयनको लागि कसैलाई भेदभाव नगरिकन। यहाँ त भेदभाव हुन्छ यो मुलुकमा त, दुई तरिका हुन्छ।
नगरिकन अब यहाँ भेदभाव त विभिन्न ठाउँमा हुन्छ, विभिन्न विभिन्न स्टेप स्टेपमा भेदभाव हुन्छ।
हो,
यहाँ अल्टिमेटली गएर हुनुपर्ने न्यायालयबाट पनि भयो कि भन्ने हल्ला पनि आउँछ।
भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड छुटे, टोपबहादुर रायमाझी जेलमै छन्। आम मान्छेलाई सोधे पनि कानुनमै सेटिङ भयो भनिदिन्छन्, आम मान्छेलाई सोधे पनि भन्छन्, सामान्य मान्छेले बुझेका छन्।
त्यो हिसाबले त्यो कारणले हामीले बुझ्नुपर्ने के छ भनेदेखि हाम्रो मान्यज्यूहरू, सरकार हाँक्नेहरू सबैलाई हाम्रो अनुरोध चाहिँ के छ भने कार्यान्वयनमा सिरियस भइदिनु पर्यो।
अनि हो पक्कै पनि।
कार्यान्वयनमा स्वतन्त्र रूपले राष्ट्रलाई, जनतालाई शिरमा राखेर कार्यान्वयन गर्नु पर्यो, न कि आफ्नो नजिकको आफ्नो पार्टी, आफ्ना कोही आसेपासेको लागि राखेर होस्। अब यहाँ अहिले के देखिन्छ भनेदेखि त्यसरी राष्ट्रलाई र जनतालाई शिरमा राखेर अगाडि गएको छैन कि भन्ने देखिन्छ।
अब यो भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक पास भएको छ, भन्नुहोस् दुवैजनालाई, उहाँहरू दुवैजना संसदमा हुनुहुन्छ, कानुन कस्तो बनाउनु पर्यो, तपाईँको सुझाव के छ, यी दिन सक्नुहुन्छ।
होइन, अब कानुन त
उहाँ पूर्व कानुन मन्त्री पनि हो श्रेष्ठज्यू, एमालेको जिम्मेवार नेता हो, उहाँको मुख्य भूमिका रहन्छ कानुन बन्ने क्रममा।
होइन, कानुन होइन, कानुनमा हेर्नुहोस् अहिले के छ भनेदेखि हाम्रो देशको कानुनमा सबभन्दा पहिला भ्रष्टाचार भन्ने कुरा, भ्रष्टाचार निवारण ऐन 2059 यहाँले हेर्नुभयो भने त्यहाँ 22वटा 23वटा दफाहरूमा त्यो दफामा लेखिएका कुराहरूको बिगो हुने काम गरियो भने भ्रष्टाचार भनेर भनिन्छ।
बुद्धिमान तामाङ पूर्व मन्त्री पनि हो, उपनेता हो, पक्कै पनि, पक्कै पनि।
तर अहिले संसार यस्तो परिवर्तनशील रूपले आधुनिक तरिकाले गइरहेको छ, भ्रष्टाचारलाई त्यो 22वटा 23वटा ऐनका दफाले मात्रै समाउन सक्ने अवस्था छैन। त्यसकारणले भ्रष्टाचारको व्याख्या नै समग्र रूपले गर्नुपर्ने अवस्था आएको छ। यहाँ हामीले साँच्चीकै संशोधन गर्ने हो भने एउटा कुरा
साँच्चै नै यो मुलुकमा भ्रष्टाचारीहरूलाई चाहिँ कठघरामा ल्याउने हो भने
हो, ल्याउने हो भने भ्रष्टाचारलाई चाहिँ र स्पेसिफिक पनि साथसाथै र समग्र पनि हुनु, त्यसको व्याख्या हुन आवश्यक छ। एउटा कुरा भनेदेखि अब हजुर
पक्कै पनि मानिसमा चर्को आक्रोश छ, मानिसमा चर्को आक्रोश छ, निराशा छ। यो मुलुकमा दिनमा 3600 युवाले मुलुक छोड्नु कारण यही पनि हो भन्दैछन्।
निराशा छ। अर्को कुरा नत्र यहाँ के भइराखेको छ कि न्यायालयमा गएपछि ऐनको कुन दफाले अब उसलाई कारवाही गर्ने त भन्दा त्यो दफा समात्नै गाह्रो पर्ने गरी भ्रष्टाचार हुन्छ आजकल, अनि त्यसपछि त्यो छुटेर आउँछ।
पक्कै पनि मान्छे भन्छन् सिंहदरबारको सिंहहरू गाउँतिर प्रवेश गरेका छन्।
त्यो समस्या चाहिँ अहिले ठुलो छ। एउटा कुरा,
केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह, तिनै तहको सरकारमा भ्रष्टाचारले ठाउँ ओगटेर बसिरहेछ।
अर्को कुरा के छ भने भ्रष्टाचार कहाँबाट हुन्छ भन्ने कुरा हो। भ्रष्टाचार हेर्नुहोस्, निवारण भनेको कसैले भ्रष्टाचार गरिसकेपछि, उजुरी आएपछि, थाहा भएपछि त्यसलाई कारवाही गर्ने र अल्टिमेटली अदालतले गरे गर्ने, त्यो भनेको भइसकेपछि हो। त्यसलाई सजाय पाएको आधारमा अरू चाहिँ हतोत्साहित हुन्, निरुत्साहित हुन् भन्ने मात्रै त्यसको भ्रष्टाचार निवारण हो। तर भ्रष्टाचार निवारण सुरु कहाँबाट हुनुपर्दछ भन्दा निर्णयकर्ताबाट भ्रष्टाचार हुने हो। पहिलो त कहाँबाट सुरु हुन्छ त भ्रष्टाचार भन्दा निर्णयकर्ता।
जसले नीतिगत निर्णय गर्छ, जसले निर्णय गर्छ, जसले निर्णय गर्छ, निर्णय तब छ।
होइन, कुनै नीतिगत मात्रै होइन, कुनै पनि काम, कुनै भुक्तानी गर्दा, कुनै ठेक्काको निर्णय गर्दा, कुनै प्रोक्युरमेन्टको इभ्यालुएसन गर्दा त्यहाँबाट हुन्छ नि त। कुनै सम्पत्तिहरू, राष्ट्रको चाहिँ सम्पत्तिहरू, स्रोत साधनहरू प्रयोग गर्ने निर्णय गर्दा, कसैलाई दिने निर्णय गर्दा त्यहाँबाट भ्रष्टाचार हुने हुन् नि त। अब ती चिजहरूमा
पक्कै पनि यो अहिलेको विधेयकमा जसमा नियन्त्रित अनुसन्धान विधि, गुप्त अनुसन्धान विधि, अदालतको अनुमति लिएर टेलिफोन वा सञ्चार माध्यमको विवरण लिने र कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणालीको पहुँच गरेर भए पनि अपराधीहरूलाई समात्ने भनिएको छ। यो सबैले स्वागत गरेका छन्। सामाजिक सञ्जालमा पनि यसको चर्चा भएको छ।
त्यो स्वागत योग्य छ, त्यो स्वागत योग्य छ, त्यो स्वागत योग्य।
पक्कै म तपाईँसँग आउँछु श्रेष्ठज्यू। अब अख्तियार दुरुपयोग सम्बन्धी यो विधेयकमा चाहिँ चलखेल भइरहेछ, मान्नुहुन्छ?
म त मान्दिनँ।
खोइ तपाईँहरूको समितिमा झगडा परिरहेछ।
छैन छैन, त्यस्तो त्यो झगडा परेको विषय र के पास किन ढिलो भयो भन्ने कुरा हो मात्रै हो, छिटो गर्नु पर्यो यसलाई भन्ने विषय हो।
अनि पक्कै पनि
अरू त झगडा परेको त खास कुरा होइन।
अब समितिको सभापतिमाथि नै सांसदले प्रश्न उठान गरे,
प्रश्न त अब त्यही त सभापतिजीले अब अध्यक्षता गर्नुहुन्छ, उहाँलाई केही कुरो भन्दा त उहाँलाई नै भन्ने हो, तर के भने यो चाहिँ अहिले छिटो गर्नु पर्यो भन्ने हो।
राम्ररी खतिवडामाथि।
यसमा
काङ्ग्रेसकै माने हृदयराम थामीजीले आक्रोश व्यक्त गर्नुभएको छ समितिमा।
त्यही त आक्रोश व्यक्त के विषयमा गर्नुभयो, छिटो गर्नु पर्यो, धेरै विधेयकहरू छ
अनि उहाँ पनि उपसमितिको संयोजकबाट काम गरिसकेका मान्छे, उहाँलाई थाहा छ भित्री कुरो, कहीँ चलखेल हुन खोज्यो कि भनेर उहाँले आशंका व्यक्त गर्नुभयो। तपाईँहरू जस्तै सादा मान्छे उहाँ पनि।
हो, त्यसमा चाहिँ प्रष्टै छ उहाँले के बोल्नुभयो, सबले सुनेको छ मिडियामा। छिटो छिटो चाहिँ विधेयकहरू पास गर्नु पर्यो, ढिलो भयो किन ढिलो भयो भन्ने कुरा हो। त्यस्तो खासै अरू त यो गर्न खोजे त्यो गर्न खोजे
यसमा पनि प्रधानमन्त्री र कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको चासो भन्ने आयो अख्तियार सम्बन्धी विधेयकमा पनि। यो हो कि होइन लु भन्नुहोस् त।
त्यस्तो कुरा मलाई थाहै छैन, चासो पनि राख्नु भएको छैन, पटक पटक भेट भएको छ, त्यो कुरा भएको छैन है, नभएको
यो अख्तियार सम्बन्धी विधेयकमा पनि प्रधानमन्त्रीको चासो छैन।
भएको छैन, नभएको कुरा भन्न मिल्दैन।
अनि
यदि कसैलाई थाहा छ भने प्रमाण दिएर गर्नु, प्रमाण दिनु पऱ्यो नि त, त्यसरी बोल्नु हुँदैन, थाहा नभएको त्यो केही त्यस्तो भएको छैन।
अब यो विधेयक कसरी पास गर्नुपर्छ? तपाईँ कसरी पास गर्ने तयारी र सोचमा हुन्छ लु भन्नुहोस् त।
त्यो विधेयकलाई
अनि अख्तियारलाई बलियो बनाउनु पर्नेछ यहाँ।
मैले अघि नै भनिसकेँ, एकदमै कुनै पनि छिद्र चाहिँ भ्रष्टाचारीले उम्कने उन्मुक्ति हुने चाहिँ पाउनु हुँदैन, राख्नु हुँदैन भन्ने हो। यसपटक हामीले अन्तर्राष्ट्रिय राष्ट्रियदेखि सबै हेरेर एकदम कडा विधेयक चाहिँ, विधेयकमा कुनै कसर बाँकी नराख्ने, अपराधीलाई चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही कटघरामा खडा गर्ने हिसाबले चाहिँ बनाएका छौँ। त्यसमा हामी सबै माननीयजीहरू एकमत छौँ, त्यसैले त्यस्तो केही छैन, हामीलाई कुनै प्रेसर पनि छैन।
नीतिगत निर्णयमा चाहिँ प्रधानमन्त्रीको चासो केपी शर्मा ओलीको भनिएको छ। नीतिगत निर्णयमा चाहिँ
होइन, उहाँले भन्नुभएको छैन है, कुनै नीतिगत कुरामा यसरी गर्नुहोस् भनेर भनेको छैन।
हो। अहिले सबभन्दा ठुल्ठुला 200 करोड, 300 करोड, 400 करोडको भ्रष्टाचारको विषय नीतिगत निर्णयमा गएर जोडिएको छ। मान्यज्यू, तपाईँलाई थाहा छ, तपाईँ पटक पटक मन्त्री भएको मान्छे, यहाँनिर तपाईँहरू के चासो राख्दै हुनुहुन्छ?
जस्तै भनौँ न त, के कस्तो 300 करोड 400 करोड।
अहिले सबभन्दा बहुत चर्चित भनेको गिरिबन्धु, बहुत चर्चित ललिता निवास।
अब हेर्नुहोस्, मैले के भने भने गिरिबन्धु अहिले सामान्य प्रधानमन्त्रीको पालामा
अहिले अर्को चर्चित भनेको सेरा दरबार नुवाकोटको, होइन मान्यज्यू?
ठिक छ, म भन्छु
माओवादीले खाएछन्।
दुइटै कुरा भन्छु। मेरो आग्रह के छ भने गिरिबन्धुको कुरा जहाँसम्म अहिले कुरा उठाइरहेछ, त्योभन्दा पहिले 50 बिघा, त्यसपछि 19 बिघा कानुनै नबनाएर दिइसकेपछि सम्मानित अदालतले के भन्यो भने कानुन बनाएर दिने भन्यो। त्यसपछि कानुन बनाएर सट्टापट्टा ऐन अनुसार चाहिँ दिने काम भएको हो। त्यसमा सम्मानित अदालतले चाहिँ रद्द गरेको हो, कार्यान्वयन नगर्न भनेर कार्यान्वयन भएन। सम्मानित प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँमाथि उजुर परेको छ र फलाले यति भ्रष्टाचार गर्यो भनेर प्रमाण छ र उहाँलाई उसले नीति
नीतिगत मन्त्री परिषदको नीतिगत निर्णयमा त अरूले चासो राख्न पाइँदैन नि त, अख्तियारै छुन पाउँदैन।
यस्ता निर्णयहरू धेरै, यस्ता निर्णयहरू यस्ता सरकारले गरेका कैयौँ निर्णयहरू रद्द भएको छ कि र कार्यान्वयन नगर्नु भने गरेन।
छन्।
अनि त्यो त ऐन बनाएर गरेको छ, ऐन बनाउँदैखेरि पहिला नै 50 बिघा र 19 बिघा पास भएको छ।
तिनै झापाका व्यवसायी दुर्गा प्रसाई चाहिँ के भन्छन् भन्दाखेरि त्यो चितवनको महाधिवेशन त्यही गिरिबन्धुको सेटिङमा आएको कमिसनले भएको भन्छन् क्या। फेरि उनले छरपष्ट पारेका छन् विषय।
अब
अस्ति पनि तपाईँको बैठकमा कुरा उठ्यो।
उहाँले के भन्छ त्यो दुनियाँ सबैलाई थाहा छ, उहाँले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भनेर। त्यसैले उहाँले भन्ने कुरामा कुनै सत्यता छैन, उहाँले जे मन लाग्यो त्यही बोल्नुहुन्छ। उहाँ कुरा पत्याउनै छोडिसक्यो मान्छेहरूले।
दुर्गा प्रसाईको कुरा पत्याउन छोडे मान्छेहरूले।
सब जे पाए त्यही बोल्छ, जहाँ पाए त्यही बोल्छ, के बोल्नुपर्ने नबोल्नु पर्ने।
केन्द्रीय समितिको बैठकमा कुरा उठ्यो होइन, अब दुर्गा प्रसाईलाई सम्मानीय पार्टी अध्यक्षले काँधमा बोकेर हिँड्नुहुन्न भन्ने कुरा उठ्यो होइन।
अनि कमी कमजोरी भएको छ, त्यसमा दुई मत छैन। पार्टीले राम्रोसँग नचिनेर विभिन्न व्यक्तिहरूलाई
हजुरबाले नाति नचिनेको, नातिको व्यवहार नचिनेको।
त्यहाँ त्यो त्रुटिहरू भएको छ, त्यसबाट हामी सतर्क भएका छौँ। तर के भने उहाँले भनेको कुरा जे पाए त्यही बोल्ने हो। त्यसैले
खैर दुर्गा प्रसाई भन्दा पनि यो नीतिगत निर्णयको विषयमा चाहिँ अब हो
अब तपाईँ सेरा दरबारको कुरा गर्नुभयो, सेरा दरबारमा दुर्भाग्यको कुरा के हो भने एउटा पहिलेको जुन यो सम्पत्ति भनेको राष्ट्रको सम्पत्ति हो, त्यही त भने राष्ट्र, त्यही त धरोहर हो, धरोहर उहाँको धरोहर हो।
पृथ्वीनारायण शाहको दरबार माओवादीले आँखा लगाएछन्, प्रचण्डको परिवारले। अनि हो
त्यो सम्पत्तिलाई अब उहाँ पहिला चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो माओवादीको, त्यसपछि उहाँ स्वकीय सचिव पनि हुनुहुन्थ्यो।
बीके श्रेष्ठ, हो बीके श्रेष्ठ,
त्यही त त्यति बेला उहाँले त्यो सम्पत्ति चाहिँ आफ्नो नाउँमा ल्याउनु भएको रहेछ। यो दुर्भाग्यको कुरा हो। यस्तो यस्तो पनि हुँदो रहेछ कि यो राष्ट्रमा।
सिन्धुलीका मान्छे ऐलानी जग्गा खोज्दै कैलाली पुगेका, नुवाकोटमा आएर सेवा दरबार किनेका, स्वाभाविक मान्छेलाई थाहा छ।
त्यही यो हुँदा गम्भीर चिन्ताको विषय नेपालीहरूको छ कि यस्तो यस्तो कसरी भयो त।
अनि अनि सक्छ।
अब त्यो विषयमा सरकारले
अनि ऐलानी जग्गा खोज्दै बसोबास गर्न पाइन्छ भनेर हिँडेको मान्छेले सेवा दरबार किन्न सक्छ?
अब त्यो विषयमा सरकारले फर्काउने कुरातिर अगाडि बढिसकेको छ।
अनि फर्काउँछ होइन केपी ओली सरकारले?
त्यो जग्गा त्यो सरकारले फर्काउने कुरामा अगाडि बढिसकेको छ। त्यो सरकारले फर्काउँछ, फर्काएर मात्रै हुँदैन। यसलाई मैले त म के भन्छु भने तपाईँको स्टुडियोबाट यसलाई एउटा आयोग बनाएर गम्भीर छानबिन गरेर कसको कसको संलग्नता छ कारबाही पनि गर्नुपर्छ।
छानबिन गरेर पाता कसेर फर्काउनु पर्यो। हो,
फर्काएर पुग्दैन कि फेरि अर्को दरबार पनि यस्तो गर्न सक्छ।
किन दरबार देख्ने हुन्न बिचौलियाहरूलाई।
त्यसै कारणले यसलाई चाहिँ एउटा भोलि यस्ता नदोहोरिने गरी गर्नुपर्छ।
अनि कहिले सेरा दरबार छिर्ने, कहिले नारायणी दरबार छिर्ने, कहिले पाटन दरबार छिर्ने।
यो फर्काएर मात्रै पुग्दैन, यो विषयमा चाहिँ कारबाही गर्नुपर्छ।
अनि हो विषय नीतिगत निर्णय, नीतिगत निर्णयमा चाहिँ अख्तियारले चासो राख्न पाउनुपर्छ भन्ने चाहिँ आम मानिसको थियो होइन।
अब हेर्नुहोस्, चासो राख्न पाउनुपर्छ भन्ने विषयमा
अनुसन्धानै गर्न पाउनुपर्छ अख्तियारले।
त्यही त हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय सबै हेर्ने हो। पहिला तपाईँको अख्तियार प्रमुखले एकपटक आफ्नो अधिकारहरूको पनि दुरुपयोग गरे कि पूर्व लोकमान सिंहले।
गरे लोकमान सिंह कार्कीदेखि लिएर दीप बस्नेतदेखि ललित बहादुर लिम्बूदेखि राजनारायण शाहहरू जस्ता पनि देखा परे अख्तियारमा।
अब सरकारका हात खुट्टै बान्ने गरी हामीले काम पनि गर्नु हुँदैन।
त्यो पनि हामीलाई हेक्का छ।
हामीले यो ऐन चाहिँ राष्ट्रसभाबाट आएको पास गरेर आएको कुरा हो। अहिले
फेरि यस्ता सन्की र भ्रष्ट अख्तियार प्रमुख पऱ्यो भने त फेरि सिद्ध्याउँछन्।
त्यही त अहिले कति अधिकार सरकारलाई हात खुट्टा नबान्ने गरी र सरकारले पनि दुरुपयोग गर्न नसक्ने गरी, किनभने
प्रधानमन्त्रीको यस म्यान पनि नहुने गरी
कार्यकारी प्रमुख हो कि देशमा भूकम्प आएर तुरन्त काम गर्नुपर्छ अरे।
पर्छ।
त्यतिखेर तपाईँले ऐन त्यसै प्रकारको ऐन कार्यकारी अधिकार नहुँदा त उसले केही पनि गर्न पाउँदैन नि। त्यसैले जो कार्यकारी प्रमुख छ उसलाई चाहिँ विश्वास गर्नुपर्छ। तर नीतिगत निर्णयमा बन्देजै गरेर गयो भने
तर मन्त्रीहरू कर्मचारीहरू यस्तो स्मार्ट भयो कि सबै विषय मन्त्री परिषदमा लाने, स्वार्थका विषयहरू मन्त्री परिषदमा लाने, त्यहाँबाट पास गर्ने अनि त्यसपछि आफू अनुकूल खाइदिने। अहिले स्वार्थ समूह त्यति बलियो भएका छन्, बिचौलियाहरू नेताको वरिपरि छन्।
होइन, हामीले कुन कुन विषय चाहिँ नीतिगत निर्णयमा लग्ने, कुन कुन विषय चाहिँ अब सचिवबाट, मुख्य सचिवबाट, डाइरेक्टरबाट, निर्देशकबाट, महानिर्देशकबाट गर्ने कुराहरू चाहिँ गर्नुपर्छ, वर्गीकरण गर्नुपर्छ।
अनि तर केही न केही चाहिँ छिराउनु पर्थ्यो नीतिगत विषय चाहिँ, अख्तियारले हेर्ने विषयमा चाहिँ नीतिगत कुरामा केही न केही विषय चाहिँ छिराउनु पर्थ्यो।
तर के भने नीतिगत निर्णय,
होइन सुनिलजी, यसमा म क्लियर गरिदिउँ
भन्नुहोस् त
तर टोटली
अलिकति।
मान्ज्यू,
नीतिगत निर्णयमा चाहिँ बन्देजै लगाउने कुरा गर्नु हुँदैन कि।
मान्ज्यू तपाईँ के?
सुनिलजी, यसमा के हो भनेदेखि नीतिगत निर्णय अख्तियारले नहेरोस् भन्ने हो, ठिक छ।
हजुर शर्माज्यू।
तर यहाँ कुरा के थियो भने नीतिगत निर्णयको नाउँमा कुनै एउटा व्यक्ति समूहलाई हुने निर्णय पनि मन्त्री परिषदमा लगेर निर्णय गरेपछि त्यसलाई नीतिगत निर्णय मानेर अख्तियारले हेर्नु हुँदैन भन्ने जुन परिपाटी थियो त्यो परिपाटी चाहिँ अब बन्द हुन्छ।
ललिता निवास एउटा दृष्टान्त, महत्त्वपूर्ण दृष्टान्त।
यदि अहिले चाहिँ र प्रस्तुत भएको कुरा गयो भने नीतिगत निर्णयको परिभाषा भएको छ, त्यो परिभाषाभित्र पर्नेलाई नीतिगत निर्णय मानिन्छ। त्योभन्दा अरू परिभाषाभित्र नपर्ने निर्णय पनि यदि मन्त्री परिषदले गर्छ भने अख्तियारले हेर्न पाउँछ भन्ने अहिलेको परिभाषा गएको छ।
केही न केही चाहिँ विषय छिराउनु पर्थ्यो, केही न केही मान्नु।
यसमा मान्यजीले पनि
ल ल
अहिले त मेरो सकेको छैन। अहिले तपाईँको नीतिगत निर्णयमा व्यक्ति विशेषको इन्ट्रेस्ट, व्यक्तिलाई फाइदा हुने गरी नगर्ने भनेको छ कि कुनै संस्थालाई फाइदा हुने गरी नगर्ने भनेर त्यो नीतिगत निर्णयमा छ अहिले हामीले राखेको।
पात्र पात्रलाई छ हो।
त्यस कारणले हामीले के इन्डिभिजुअल रूपमा व्यक्तिलाई गर्नु हुँदैन भन्ने छ।
यो अख्तियार विधेयकमा यो छ। तर
एकदम केही हदसम्म हामीले टाइट गरेका छौँ। तर के भने अब हातखुट्टै बाँध्ने गरी नीतिगत निर्णयमा सबै चिज बन्देज गऱ्यो भने त सरकारले के काम गर्छ?
अब एउटै दृष्टान्त आम मान्छेले भन्ने कुरा एकदमै देखिने त्यही ललिता निवास नै नीतिगत निर्णयको चरम बेइमानी
अन्त व्यक्तिगत भनिसके त कुनै इन्डिभिजुअल व्यक्तिलाई फाइदा हुने गरी बन्देज गरे नि।
हो। दुईटा प्रधानमन्त्री जोडिँदाखेरि अपराध, दुईटा प्रधानमन्त्री अपराधीको साँची बसेर उम्किए, दुईटा प्रधानमन्त्री। मानेज्यू, बुद्धिमान तामाङज्यू।
म यसमा के भन्न चाहन्छु भने खास गरेर अख्तियारलाई जो नीतिगत कुरा जो छन्, अख्तियार अधिकार अघि त भ्रष्टाचार कुरा आयो, अब अख्तियार अधिकार कुरा आयो होइन।
हो, पक्कै पनि।
अख्तियार कुरा आउँदाखेरि अहिलेको समय सापेक्ष भन्ने चाहिँ अनुरूपमा चाहिँ अहिले जुन अख्तियार जो अधिकार दिएको छ अहिले विधेयकमा यो चाहिँ एकदम ठिक जस्तो मलाई लाग्छ, ठिक हो भनेर हामीले निर्णय नै गरिसकेका छौँ उपसमितिले।
पक्कै पनि मैले हेरिरहेको छु।
अब यसमा के छ भने पहिला पनि नीतिगत निर्णय हेर्नेमा थियो, कस्तो हेर्ने थियो भने तपाईँले एउटा कुरा भयो न, ल आज
तपाईँले पञ्चायत बुझेको, तपाईँले बौद्ध बुझेको, तपाईँ गणतन्त्रमा पनि मान्ने हुनुहुन्छ अहिले।
लौडा काण्डको कुरा गरौँ, जस्तै उसकै चाहिँ नि हाम्रो बलुवाटाको निराज निवासीकै कुरा गरौँ, यो कुरा पनि नीतिगत निर्णय नै हो।
लाउरा बहुत चर्चित काण्ड, वाइबडी ललिता निवास।
तर नीतिगत निर्णय गर्दाखेरि चाहिँ अरू चाहिँ परियो, प्रस्ताव लाने चाहिँ मान्छे चाहिँ परियो र त्योसँग सम्बन्धित व्यक्ति पनि परियो, तर प्रधानमन्त्री परेन।
हो हो
हेर्नुहोस्, निर्णय हिजो अख्तियारले हेर्न पाउँथे तर प्रधानमन्त्री परेन। अब यहाँ सवाल कहाँ छ भने त्यो क्याबिनेट भने प्रधानमन्त्रीको हो, प्रधानमन्त्री यो नो भन्दा चाहिँ प्रस्ताव आउँदैन है।
हो, कार्यकारी प्रधानमन्त्री हो, कार्यकारी प्रधानमन्त्री हो।
त्यस कारणले गर्दाखेरि अबको चाहिँ त्यस्तो निर्णय गर्यो भने त्यो प्रधानमन्त्री पर्छ। कुरो यति हो। अब मान्छेले नभए नीतिगत रूपले पनि हेर्थ्यो, तर प्रधानमन्त्री जो चाहिँ चेयर भयो त्यो नपर्ने, अरू पर्ने।
ए
त्यस कारण अब त्यस्तो निर्णय चाहिँ गर्न पाइनँ, त्यो गर्यो भने प्रधानमन्त्री स्वयं पर्छ भन्ने।
मन्त्रीहरूले स्वार्थ समूहको चासो राखेर कुनै प्रस्ताव लगेर नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट निर्णय गराएर खाने काम गरे भने तिनीहरूलाई पनि हतियार लाग्छ।
अब प्रधानमन्त्री स्वयं पर्छ। अब त्यो भने प्रधानमन्त्री पर्छ, हजुर प्रधानमन्त्री पर्छ, त्यो मन्त्री पर्छ भने उपस्थित जो जो मन्त्री छ उपस्थित नभए मन्त्री परेन, त्यो दिन उपस्थित भएको मन्त्रीहरू पनि पर्छ। अब हेर्नुहोस्, एउटा कुरा यो, र अर्को कुरा के गर्छ है, अर्को यो प्रश्न पहिले नै भइरहेको थियो।
यो चाहिँ आम मान्छेलाई प्रश्न पारिदिनुपर्छ, मान्छेलाई चिन्ताको विषय छ यो।
पहिले हुँदा सम्बन्धित मन्त्री र त्यो विभाग जो मन्त्रालय त्यो मध्ये पर्थ्यो, अरू मन्त्री पनि पर्दैन थियो, प्रधानमन्त्री पनि पर्दैन, अब पर्छ।
पर्छ।
अब त्यो उपस्थित भएको अरू मन्त्री फेरि त्यो दिन क्याबिनेटमा उपस्थित भएको मन्त्री चाहिँ उपस्थित नभएको मन्त्री चाहिँ पर्दैन, त उपस्थित चाहिँ नि भएको मन्त्री र प्रधानमन्त्री पनि पर्छ। अब चाहिँ यो अहिलेको चाहिँ अहिले ऐन यो प्रश्न एउटा कुरो यो
यही बेला तपाईँले यो यही बेलामा तपाईँले चाहिँ यो अख्तियारको प्रमुख नियुक्ति पनि यो मन्त्री परिषदबाट व्यक्ति व्यक्ति चयन भन्दा पनि स्वतन्त्र रूपमा छोड्नुपर्छ कि यसलाई पनि।
म दोस्रो होइन, त्यस कारणले गर्दाखेरि अब चाहिँ यो यसमा बाँध्यो। र अब यसमा पनि के छ भने अघि मान्यजीले भन्नुभएको छ त्यो कुनै व्यक्तिलाई फाइदा हुने, कुनै व्यक्तिको संस्थालाई फाइदा हुने भन्यो भने अब यस्तो चाहिँ यस्तो चाहिँ नि मात्रै ऊ छन्, यस्तोलाई चाहिँ कारबाही, त्यस्तो भने कारबाही हुनेछ। अब अर्को कुरा के छ भने त्यो ठेक्का पट्टा अब त्यहीँबाट गर्ने, तलबाट माथि नल्याउने भन्ने पनि ऐन व्यवस्था छ। हेर्नुहोस्, त्यो ठेक्का पट्टा कुराहरू हुन्छ नि, खरिद बिक्रीको कुराहरू ठेक्कापट्टा सबै चाहिँ त्यो माथि आउँछ नि, त्यो अब आउँदैन, त्यो ऐनमा प्रश्न लेखाएको छ, त्यहाँ त्यो व्यवस्था गरिरहेको छ।
हो, खरिद बिक्री ठेक्का पट्टा सबैको चासोको प्रश्न त्यहीँ छ, आशंका त्यहीँ छ। अब आउँदैन, अब कानुनै बनेर आउँछ।
हजुर, त्यसमै छ, तलै निर्णय गर्नुपर्ने कुराहरू छ। अब हुँदा हुँदा चाहिँ अहिले तपाईँले भ्रष्टाचार सम्बन्धी अब यो एउटा यो हो भने अर्को यो समय अनुसार भोलि अर्को पनि यो हामीले त अहिलेको यो नै यो जुन ऐन बनाएको छ अहिले समय सापेक्ष एकदम ठिक छ, भोलि यो पनि नपुग्नु हुनसक्छ, भोलि समय अर्को पनि अर्को चाहिँ फेरि थप ऐन बन्नु पर्ला, पछि समय परिस्थिति परिवर्तन जाँदाखेरि अब त्यो चाहिँ गर्नुपर्ने होला।
पक्कै पनि यही बिचमा फेरि अहिले टेक्नोलोजीको विषय छ।
तर एउटै कुरा चाहिँ मेरो चाहिँ यहाँ के छ भने अहिलेको ऐन चाहिँ पर्फेक्ट एकदमै ठिक छ, राम्रै आएको छ।
भन्नुहोस् त,
अब यसमा चाहिँ नि मेरो चाहिँ एउटा कुरा चाहिँ मैले विमति राखेको छु,
तपाईँले खुट्टा कमाउने काम चाहिँ नगर्नु होला है, पार्टी नेतृत्वको दबावमा।
होइन, विमति होइन। अब चाहिँ एउटा कुरा के छ भने तपाईँ भ्रष्टाचार त यो काम ढिलो गर्यो, कसैले चाहिँ नि अब यो म फसिन्छ यहाँ त्यहाँ भयो भनेर चाहिँ राखेर त्यो काम चाहिँ काम गरेर छल्न खोज्यो भने त्यसले पनि कारबाही गर्ने भइसक्यो।
यहाँ मन्त्री र प्रधानमन्त्री के भन्छन् भनेदेखि कर्मचारीले कलम चोक्रै छोड्यो फसिन्छ भनेर, त्यो पनि कुरा उठ्या छ।
अब हजुर होइन, त्यसको पनि कारबाही हुन्छ, किन गरेन भन्दा के कारणले गरेन भन्ने लेख्नु पर्यो। अख्तियारले पनि अब कुनै चाहिँ त्यहाँ अहिलेसम्म कोही दसौँ 7 वर्ष 5 वर्ष मुद्दा त थन्किरहेको हुन्छ, त्यो पनि थन्काउनु पाउँदैन।
पक्कै पनि
त्यो पनि अख्तियारमा नियम बनाएर यसरी चाहिँ नि है
भ्रष्टाचारमा व्यापक, अख्तियारमा उजुरीको चाङ, सतर्कता केन्द्रमा छर्के, सम्पत्ति विवरण माग्दैमा सीमित।
म होइन सम्पत्ति त्यहाँ चाहिँ एउटा कुरा के भने अख्तियारले पनि अब त्यो यो कति समय लाग्नुपर्ने हो, समय लाग्नु हो।
अनि
जस्तै यो उदाहरण लिउँ तपाईँहरूले, अब अहिलेको चाहिँ केस यो हाम्रो चाहिँ जल्दबुर्द मुद्दा जो छ नि अहिले के अरे कैलालीको घटना जो छ नि त्यो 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 बलात्कार केस अहिलेसम्म पत्ता लागेको छैन, तर मुद्दा त फाइल बन्द भएको छैन नि।
निर्मला पन्त बहुत चर्चित घटना।
यो यस्तो कुराहरू छ नि निर्मल पन्त चाहिँ यस्तो चाहिँ रहिरहन्छन्, यो चलिरहन्छ, यस्तो चाहिँ अनुसन्धान यो भइरहन्छन्, तर चाहिँ त्यसको पनि अख्तियारले टाइम चाहिँ पाउनु पर्नु पर्यो। यस्तो मुद्दा चाहिँ लडिरहने सही अनुसन्धानमा रहिरहने भयो। कतिपय मुद्दा चाहिँ अब एक वर्ष कति वर्ष समय लाग्ने टुङ्ग्याउनुपर्छ भने अख्तियारमै टाइमको व्यवस्था हामीले गर्न लागेका छौँ, ऐनमा व्यवस्था गर्न भनेको छ।
मुद्दाको प्रकृति हेरेर छिटो निर्णय गर्नु पर्यो। तर मानिलियो अख्तियारले लगेका धेरै केसहरू चाहिँ धेरै के छ भने अख्तियार लगेका झन्डै 60% केसहरू चाहिँ अदालतबाट चाहिँ तलमाथि हुन्छ क्या।
एउटा कुरा होइन, अब यो यस्तो यस्तो त्यस कारणले गर्दा कतिपय त्रुटि होला, के होला, मानवीय त्रुटि हुनसक्छ। त एउटा कुरा चाहिँ मलाई चाहिँ मेरो यो चाहिँ विमति छ, हुन त न्युजहरूमा चाहिँ आएन, त्यही मैले चाहिँ यो ऐन फैसला गर्ने अब के अरे समितिले उपसमितिले चाहिँ नि पास गरेर दिने बेला मैले भनेको थिएँ, अरू विज्ञहरू सबै थिए।
के भन्नुहोस् त?
एउटा कुरा चाहिँ के छ भने यो अहिलेको ऐनमा कहीँ औँलो उठाउने ठाउँ छैन। म यस्तो सिधा भनेको छु, अब यो कहीँ चार ठाउँ बाँधिएको छ, कार्यान्वयन कसरी हुन्छ त्यो आफ्नो अहिले पनि ल फल्नालाई चाहिँ अब अहिले चाहिँ रविकै कुराले रविलाई चाहिँ यो अन्याय गरेको यस्तो गरेको उस्तो मुद्दालाई भन्ने कुराहरू त्यो पनि आइरहेछन् हेर्नुहोस् त्यो।
प्रतिशोधको राजनीति हो भनेर एक थरले भनिरहेछन्।
तर कानुन चाहिँ म भन्छु भने कानुन जो हामी सबै कार्यान्वयन गर्ने मान्छेले जे छ त्यो अनुसार कार्य गर्नुपर्छ। कसैले राजनीतिक रिस विवेक लिएर कसैले प्रतिशोधको भावना लिएर चाहिँ गर्नु हुँदैन। नेपालमा यो प्रतिशोध हुने चाहिँ अहिले चलिरहेछ, यो चाहिँ छ हेर्नु। यसलाई चाहिँ नि यसलाई चाहिँ हामीले सोच्नुपर्ने। अहिले केही उदाहरणहरू देखाएको छ, कसैले किन नाम लिइरहँ नलिउँ, केही उदाहरण देखाएको छ, यो कुरा चाहिँ रोकिनुपर्छ। त्यो रोकियो भने पनि यो ऐन एकदम बेस्ट जस्तो मलाई लाग्छ अहिलेको समय।
पक्कै पनि केही मान्छेले झन्डै
अब एउटा कुरा मेरो चाहिँ एउटा चाहिँ के असहमत छ भने यो कुरा अख्तियारले मागेको थियो है, एउटा के दफा एउटा चाहिँ अख्तियार हुने भने पहिला अनुचित कार्य भन्ने मेरो भने चाहिँ अनुचित कार्यबाट भ्रष्टाचारको सुरु हुन्छ।
हो,
हेर्नुहोस्, यो अख्तियारले पनि यो चाहिँ अनुचित कार्य हुनुपर्छ भन्नेमा थियो, तर सारा छलफलको धेरै कुरा छलफल
तपाईँ पनि त्यो राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
म यो अनुचित राख्नुपर्छ भन्नेमा थियो, किनभने भ्रष्टाचारको सुरुवात यहाँबाट भएको हुनाले यो गर्नुपर्छ भन्ने थियो।
एकदम ठिक कुरा हो, ठिक कुरा हो।
तर एउटा कुरा के गरेको छ भने अब यो पर्यो ठुलो दलहरूलाई भन्नु पर्यो, यो संविधान निर्माण गर्ने क्रममा है यो पहिला अख्तियारले म चाहिँ अनुचित कार्य भन्ने हेर्ने थियो भने यो अख्तियारमा झिकेछ अहिले।
ए पहिला थियो?
पहिले थियो भन्ने कुरा मैले आइन त हेरेको थियो अरे, यो अनुचित कार्य थियो, तर संविधानमै झिक्यो अहिले यो
भन्नुहोस् तपाईँलाई थाहा छ?
होइन, यसमा हजुर
यो उहाँले प्रश्न होला, संविधानमै झिकेपछि त अब गाह्रो भयो हेर्नुहोस् ऐनमा राख्नलाई।
होइन, तर यसो छ,
हेर्नुहोस्, यस कारणले गर्दा यो अनुचित कार्य चाहिँ जो छ यो चाहिँ मेरो विचारमा हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
यहाँ झन्डै झन्डै यहाँ टेलिफोनको ट्याप गर्ने र बेनामै उजुरी लिने कि नलिने भन्नेमै झन्डै खेल्नु भएको भन्ने, झन्डै खेल भएको भन्ने सम्मको समाचार आयो।
अहिले राखे पनि त्यो भएन कि है होइन, त्यसमा थियो, त्यसमा त त्यो राख्नुपर्छ, हजुर।
त्यो त राख्नै पर्छ नि, कसले स्रोत
अब यसमा
यस हजुर,
खुलाएर स्रोत खुलाउन कोही पनि कोही नचाहन पनि सक्छन्।
यो अनुचित कार्य र भ्रष्टाचारको जुन कुरा छ, यो पहिलाको पुरानो संविधानमा अनुचित कार्य, भ्रष्टाचार यस्ता यस्ता हेर्ने भनेर राखिएको थियो।
हजुर भगवत शर्माज्यू।
अहिले जुन नयाँ संविधानमा भ्रष्टाचार भन्ने कुराहरू स्पष्ट लेखियो, अनुचित कार्य लेखिया छैन। तर यो एउटा संविधान विज्ञहरूको छलफलको विषय हो।
अझै पनि छलफल छ, अझै थप्न सकिन्छ।
यो ठुलो समस्या जस्तो चाहिँ लाग्दैन, तर यसलाई समस्या त्यो त्यहाँ नलेखिएको कुरालाई एउटा लिएर अनुचित कार्य चाहिँ र उसले नहेर्ने भनेर हटाइन चाहिँ बल गरेर हटाइएको छ। संविधानले त्यो भनेको छैन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानको कुनै धारामा पनि लेखेको छैन कि अनुचित कार्य हेर्न पाइँदैन त कहीँ लेखेको छैन।
छैन, त्यस्तै अनुचित कार्य नै हेर्ने हो, अख्तियारको कामै त्यही हो।
तर अनुचित कार्य भ्रष्टाचार हो कि होइन त? अनुचित कार्य त भ्रष्टाचार, म अघि नै भन्दैछु, हाम्रो यहाँ
हो, अख्तियारको कामै त्यही हो, अनुचित गर्नेहरूलाई नै कारवाही गर्ने हो।
भ्रष्टाचारको परिभाषामा अनुचित कार्य परेपछि त संविधानभित्र परिहाल्यो नि त्यो।
अनि
त्यस कारणले मैले अघि नै जोड गरेँ, यहाँ हाम्रो यहाँ भ्रष्टाचारको परिभाषा गर्दाखेरि नै हामीहरू एकदमै सङ्कीर्ण भएर परिभाषा गरेका छौँ।
भगवत शर्माज्यू, म अहिले फेरि पनि दोहोऱ्याएँ मैले तपाईँलाई, बेनामै उजुरी लिने कि नलिने, टेलिफोनको निगरानी गर्ने कि नगर्ने भन्नेमा त यहाँ खेल झन्डै भएको।
यसलाई अलिक ब्रोडर भएर गर्नु होइन, त्यो त त्यो दुःखद कुरा हो, तर मान्य सांसदज्यूहरूले त्यसमा अडान लिनुभयो, त्यसलाई अगाडि बढाउनु भयो र धन्यवाद दिनुपर्दछ।
अनि विधेयकमा छलफल क्रममा त्यसरी उहाँलाई त धन्यवाद दिनुपर्छ।
र अर्को कुरा जुन भनियो नीतिगत निर्णयको जुन परिभाषा राखिएको छ बहुत राम्रो छ, सांसदज्यूहरूले त्यसमा जोड गर्नु भएको छ र यसमा माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अरू पार्टीका नेताहरूबाट चाहिँ केही कुराहरू आएको छ भन्ने जुन बाहिर आएको छ, यो कुरामा चाहिँ र यसले चाहिँ र यो संशोधनको अगाडि बढ्ने कुरालाई नरोकोस्, हाम्रो त्यही नै चाहना छ र उहाँहरूले चाहिँ लिनुहोस्।
अब निजी क्षेत्रलाई अख्तियार प्रवेश गर्न पाउँछ कि पाउँदैन भन्ने बहस छ, तपाईँ के भन्नुहुन्छ?
नीति होइन, नीतिगत निर्णयमा होइन, यसो निजी क्षेत्रमा अख्तियार प्रवेशको कुरामा I think यसमा के छ भनेदेखि हामीले समग्र रूपमा हेर्नु पर्दछ।
होइन, नीतिगत निर्णयसँगै निजी क्षेत्र
यदि देशको अवस्था राम्रो हुने हो भने र हाम्रो अख्तियारको संयन्त्र चाहिँ र सक्षम र कडा हुने हो भने सबै क्षेत्रलाई जहाँबाट राज्यको कुनै पनि स्रोत र साधनहरू दुरुपयोग भएको छ त्यो अख्तियारले हेर्न पाउने हो।
हो,
तर अहिले हाम्रो देशमा अहिले सरकारी राजस्वसँग रिलेटेड र सरकारी चिजहरूमै अख्तियार यति धेरै व्यस्त भएको अवस्थामा र उसको क्षमता पनि केही सीमित भएको अवस्थामा हामीले निजी क्षेत्र पनि त्यही ल्याएर राख्दाखेरि अझ उसको क्षमता अब कसरी सकिन्छ?
अख्तियारले सक्छु भन्छ,
यहाँ हेर्नुहोस्, म एउटा आँकडा दिन्छु यहाँलाई म एउटा आँकडा दिन्छु, होइन,
सरकारको पनि चेक जाँच गर्न सक्छु, निजी क्षेत्रको पनि चेक जाँच गर्न सक्छु। जसरी महालेखा परीक्षण कार्यालयले सरकारको चेक जाँच गर्छ त्यसै गरी निजी क्षेत्र पनि हामी सक्छौँ भन्छ।
यहाँलाई म एउटा आँकडा दिन्छु। अहिले 2060-61 को अख्तियारको प्रतिवेदन हेर्नुहोस्, वार्षिक प्रतिवेदन, त्यसमा के छ भनेदेखि अख्तियारले विशेष अदालतमा पेश गरेको मुद्दामा 91% चाहिँ र विशेष अदालतले त्यसलाई मान्य गरेको छ।
अँ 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 अँ
91% मुद्दाहरू मान्य गरेर 60-61 को प्रतिवेदन हेर्नुहोस्। अहिलेको प्रतिवेदन, लेटेस्ट प्रतिवेदन तपाईँहरू हेर्नुहोस् 80-81 को, त्यसमा के छ?
अनि
34% मात्रै अदालतले मानेको छ, अरू सबै रिजेक्ट गरिदिएको छ।
हो,
अब यो कार्य क्षमताको कुरा के हो त? अब हामीहरूले के हामीले मुद्दा पेश गर्दा नै त्यसरी कमजोर पेश गरेको कि हाम्रो कार्यक्षमतामा कमजोरी आयो कि हाम्रो हल्ला धेरै भएर मुद्दा यहाँ भ्रष्टाचार नभइकन धेरै हल्ला भएको हो कि त के हो त यो त
त्यही मुद्दा दर्ता पनि प्रतिशोध भयो कि सेटिङ हो? अनि हो कि खास मुद्दा दर्ता गर्न छोडेर अरू अरू मुद्दा दर्ता गरेको हो कि कसैलाई फसाउन खोजेको हो कि?
अरूहरूमा गइया हो कि? त्यस कारणले गर्दा त्यसकारण यी सबै परिप्रेक्ष्य हेर्दाखेरि अहिलेको अवस्थामा ठिक छ, लङ्गर टर्ममा
अब निजी क्षेत्र मदन शर्माज्यू, निजी क्षेत्रलाई पनि त दायरामा ल्याउनु पर्यो। हुन्छ, यहाँ भ्रष्टाचार गर्ने दिने र लिने दुवै नै अख्तियारले अनुसन्धान गर्न पाउँछ।
दायरा त ल्याउनु पर्यो, तर होइन, सबभन्दा पहिला हेर्नुहोस्, निजी क्षेत्रहरू सम्बन्धित रेगुलेटरी नियामक निकायहरूबाट नियन्त्रित हुनुपर्दछ।
हो,
हामीले सम्बन्धित नियामक निकायलाई बलियो बनाउनु पर्छ राज्य संयन्त्रले। त्यो चिजमा हामी कमजोर छौँ नि त। सपोज एउटा सेभोनको कुरा गरौँ अथवा कुनै अर्को नियामक निकायको कुरा गरौँ, त्यसको चिफहरूको चाहिँ अपोइन्टमेन्ट हुँदाखेरिको कुराहरू हेरौँ, कति हल्ला आउँछ, कति बाहिरहरू आउँछन् र भएका काम कारवाहीहरूमा कति प्रश्नहरू आउन थालेका छन् भनेदेखि यो अवस्थामा हामी नियामक निकायहरूलाई बलियो नबनाउने, तर एउटा भ्रष्ट यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै यस्तो बाघ मात्रै बनाऊ कि त्यसले सबै चिज ठिक गरिदियोस्, त्यो ठिक होइन।
करोडौँको सेटिङ भयो, सरकार बदलियो सम्म कुरा आउँछ। अनि
सबै चिज देशका संयन्त्रहरूलाई हामी समान रूपले सशक्त बनाएर लानु पर्दछ।
होइन, अख्तियारको अधिकारभित्र घुस वा भ्रष्टाचारका घटनामा लिने मात्र होइन, दिने पनि त्यत्तिकै दोषी हुन्छ भन्ने प्रकृतिको एउटा न्यायको सिद्धान्तमा टेकेको छ। तर प्रष्ट कानुनी अथवा प्रष्ट व्यवस्था गरिदियो भने झनै सजिलो हुन्थ्यो भन्न अख्तियारको माग छ क्या।
त्यो
यो त दुइटै हुन्छ। यो त अहिले पनि छ नि, सकिन्छ
अहिले पनि छ।
अहिले पनि छ नि, एक दिनेलाई त अहिले पनि छ नि, दिनेलाई त अहिले पनि छ नि।
अहिले पनि छ। अघि मैले निजी क्षेत्रको विषय मैले कुरा गर्नुपर्छ, एउटा कुरा मैले भन्नुपर्छ।
मान्यज्यू, हजुर भन्नुहोस् त मान्यज्यू।
हजुर,
अँ
निजी क्षेत्र के भने अहिले उहाँले जो प्रश्न राख्नुभयो, एउटा कुरा के छ भने निजी क्षेत्रमा चाहिँ सरकारको चाहिँ नि राजस्वबाट चाहिँ नि कुनै योजना गएको छ होइन, निजी क्षेत्रले गरेको छ भन्यो भने त्यसमा हेर्न सकिन्छ, त्यो चाहिँ हेर्न सक्ने व्यवस्था गरेको छ ऐनमा। अब त्यो बाहेक कसैको चाहिँ अर्को चाहिँ निजी क्षेत्र यो कुनै कम्पनीको अर्को प्राइभेट सेक्टरको हामी सरकारको राजस्वसँग कहीँ जोडिएको छैन, सरकारको कुनै पैसा त्यहाँ राजस्वबाट गएको छैन भने त्यसलाई नहेरिने। तर त्यसलाई चाहिँ बहुत बदमासी गर्यो भने त्यहाँ छलफल हुँदाखेरि म पनि निजी क्षेत्र हुनु हेर्नुपर्छ भन्नेमा थिएँ।
अँ
त्यहाँ छलफल हुँदाखेरि चाहिँ कुरा के भने होइन, त्यसलाई सरकारको चाहिँ राजस्व गएको छ भने त्यसलाई हेरौँ, ठिकै छ होइन, त्यो हेर्ने व्यवस्था मिलाएको छ, ऐन व्यवस्था गरेको छ अहिले।
छ।
अब अर्को छ भने अर्को जुन उसले जुन किसिमको चाहिँ उसले काम गर्यो भने क्षेत्र अर्को कानुन छँदैछ फेरि उसलाई त्यहाँको चाहिँ राजस्वदेखि लिएर त्यहाँको चाहिँ अर्को होइन सबैले छ, सबै त्यो छ, त्यसले गमन गर्छ भन्ने,
अहिलेकै ऐनमा छ, सम्पत्ति शुद्धीकरणदेखि लिएर सबै छन्, तर ती चाहिँ त्यति कार्य त्यति दमदार रूपमा तिनीहरूले काम गर्न सकेन भन्ने छ क्या प्रश्न चाहिँ।
हजुर त्यसले गमन गर्छ भने अझै त्यसपछि हामी त्यसमा दुईवटा भयो।
जस्तो अहिले अख्तियारले भन्यो कि जसरी महालेखाले सरकारी कार्यालयहरूको खातापाता चेक गर्छ, त्यसै गरी पनि हामीलाई त्यो अधिकार दियो भने निजी क्षेत्रको पनि हामी चुस्त दुरुस्त तरिकाले खातापाता चेक गर्न सक्थ्यौँ, त्यहाँबाट पनि भ्रष्टाचारीहरू, त्यहाँबाट पनि बिचौलियाहरूलाई पक्राउन सक्छौँ भन्छन् क्या अख्तियारका पदाधिकारीले। त्यो खालको माग गरिरहेछन्।
होइन, यस्तो हेर्छु हाम्रो देश
अब निजी क्षेत्रलाई पनि त दायरामा ल्याउनु पर्यो नि। यहाँ त सेटिङ राजनीतिक दलको अनि त्यसको पैसा उपयोग गर्ने निजी क्षेत्रले, कालो धन, कालो धन।
अहिले हामीले यसमा के विचार गर्नुपर्छ भने अहिले हाम्रो यो वाइट बडीको कुरामा जुन बिचौलिया थिए एजेन्सी लन्डन बेस्ड होइन, नेपाली मूलका तर लन्डन बेस्ड, उहाँलाई चाहिँ र अमेरिकन अदालतले कारवाही गर्यो।
हो हो
त्यो त आएर कागजै बाहिर आइसकेको छ।
हो।
उहाँले त्यो दुईटा विमानबाट सबै चिज गर्दाखेरि अराउन्ड 24 मिलियन एडिसनल प्रफिट कमाउने एस्टिमेट गरेर त्यो भनेको 3 अरब नेपाली रुपियाँ हो। र उसलाई कति त्यहाँनिर त्यहाँको
नेपालको जहाज खरिद गर्दाखेरि खाएको कमिसन विश्वका विभिन्न कुनामा ठाउँ ठाउँमा पुगेछन्।
कुना म त्यही राख्न खोजेको, त्यसको उहाँले चाहिँ भ्रष्टाचारजन्य काम गर्यो नेपालको यो डिलमा भनेर अमेरिकन अदालतले त्यो प्राइभेट सेक्टर हो नि त उहाँ, तर उहाँलाई कारवाही गरेर 55 मिलियन भनेको करिब करिब 7 अरबको फाइनतिर के असुली गर्नलाई चाहिँ गरेर उहाँले सही गर्नुभएको छ।
अनि दोषी ठहर गर्यो।
त्यसमा तल मैले मान्छु भनेर सही गर्नुभएको छ, त्यतिमा 7 अरब गरेको छ। तर हाम्रो यहाँ के छ भने त्यही मुद्दामा 1 अरब 47 करोड मात्रै माग दाबी भएको छ र त्यो चाहिँ माग दाबी अदालतले पनि त्यही नै अनुसार सदर गरेको छ। भनेपछि हेर्नुहोस्
कति फरक भयो रकमको
कारवाही गर्ने तौर तरिकामा, भ्रष्टाचार निवारण गर्ने तौर तरिकामा हाम्रो र विदेशको कति फरक रहेछ भन्ने एउटा सानो उदाहरण हो, जहाँ त्यहाँ एउटा दृष्टान्त।
फरक छ। अनि तपाईँले एउटा मात्रै दृष्टान्त राख्नुभयो, दृष्टान्त थुप्रै छन्। मान्य श्रेष्ठज्यू, तपाईँ के भन्नुहुन्छ, निजी क्षेत्रलाई प्रवेश नगराउने विधेयकबाट?
यो विषयमा के छ भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न डेभलप कन्ट्रीहरूको बारेमा स्टडी गऱ्यो, बुझ्यो।
हो।
बुझ्दाखेरि केही कन्ट्रीहरूमा यस्तो छ, थोरै मुलुकहरूमा छ, धेरै मुलुकमा चाहिँ अलग्गै कानुन छ। जस्तै अहिले नेपालमा छ भने विभिन्न कानुन छ नि, हाम्रो प्राइभेट सेक्टर हेर्ने, त्यो सबै हामीले अध्ययन गरिसकेपछि लास्टमा हाम्रो के निचोड भयो भने अहिले तत्काललाई चाहिँ दिनु हुँदैन, प्राइभेट सेक्टरलाई हेर्ने अख्तियारलाई दिनु हुँदैन भन्ने कुरा निष्कर्ष नै सेको। त्यसमा कसैले पनि एक मतले भएको हो।
दिँदै नहुने, दिँदै नदिने भन्दा पनि केही केही प्रावधान राखेको भए के फरक पर्थ्यो? निजी क्षेत्रलाई समेट्ने,
केही प्रावधान त राखेको छ नि नेपाल सरकारको, जहाँ राजस्व चाहिँ दिएको छ, एड दिएको छ या त्यो त्यस्तो रकम प्राइभेट सेक्टरलाई गएको छ भने त्यो हेर्न मिल्ने त छँदैछ।
लेना देना हुन्छ।
त्यसबाहेकको चाहिँ अन्य नेपालको प्रसिद्ध कानुन अनुसार चाहिँ जुन हेरिरहेको छ एजिटिज राख्ने भने यसमा व्यापक बहस भएको हो। तर हाम्रो नेपालको परिवेशलाई हेरेर यो ठिक हुन्छ भनेर तत्काललाई हो। अब कानुन भनेको परिवर्तनशील हुन्छ, भोलिका दिनमा आवश्यकता पर्दाखेरि त्यो दिन सकिन्छ। तर के भने अहिलेको अवस्थामा चाहिँ अख्तियारले पनि अब चाहना राखेर मात्रै हुँदैन।
तर यहाँ मान्छेले, बुझेका मान्छेले मानिसले के भन्यो भन्दाखेरि नेता, कर्मचारी, पुलिस, न्यायाधीशले जम्मा पारेको कालो धनको व्यवस्थापन चाहिँ त्यो निजी क्षेत्रले गर्छ, त्यसलाई पनि अख्तियारको दायरामा ल्याउन पाएदेखि अनि यी सबैलाई पाता कस्न सकिन्छ भन्ने तर्क पेश गर्ने पनि छन् क्या बजारमा बुझेका मान्छेहरू।
अब मुद्दा हेर्दाखेरि समयमा बजारमा छ,
बुझेका मान्छेले भनिरहेछन्
उहाँहरूको स्वाभाविकै हो भनाइ।
पैसा व्यवस्थापन गर्नेलाई पनि ल्याउनुपर्छ पाता कसेर।
तर नेपालको जुन कार्यबोझ छ नि मुद्दाको ट्रेन हेर्दा भन्नुभयो नि उहाँले 34% समयमा छिनोफानो गर्न सकेको अवस्था छैन, मुद्दाको ठुलो चाङ छ।
त्यसो भएदेखि मानेज्यू, निजी क्षेत्र हेर्ने बलियो संस्थाको त आवश्यकता परिसकेको छ।
ठिक छ,
अब के गर्ने? तपाईँले यस विधेयकमा छलफल गरिहाल्नु पर्यो।
अहिले हामीले कानुनलाई परिमार्जन गरेर प्रचलित कानुनलाई नै अझ दह्रो र बलियो बनाउनुपर्छ, चुहावट नहुने तरिकाले बनाउनुपर्छ र समय सापेक्ष कानुन चाहिँ परिवर्तनशील हुन्छ।
सम्पत्ति शुद्धिकरणमै सेटिङ, राजस्वमै सेटिङ, सतर्कता केन्द्र त्यहीँ सेटिङ, सरकारी विभागहरूमा त जहाँ जहाँ निजी क्षेत्र हेरिन्छ त्यहाँ नै सेटिङ हुन्छ, अदालतमै सेटिङ हुन्छ, कत्रा कत्रा मुद्दा अदालतमा सेटिङ भएको छ।
यो यहाँ हाम्रो
अनि हो, अब तपाईँले छलफल गर्नु पर्यो के?
मान्यज्यूले पनि भनिसक्नु भएको छ, हेर्नुहोस् हाम्रो नियत हो क्या, मान्छेको नियतमा भर।
त्यही भएर त कानुन बनाउनु पर्यो यहाँ।
जस्तै कानुन बनाउनु भयो भने हाम्रो नियत सफा छैन भने त्यसमा समस्या छ।
एउटा देशभक्त मान्छे, राष्ट्रवादी मान्छे शासन सत्तामा आयो भने त त्यसले कानुन त कट गराएर ल्याउँछ नि त फेरि मान्छेलाई।
अनि कानुनमा त तपाईँको फाँसी दिने सजाय दिने कानुन छैन चाइनामा।
यहाँ कानुन कार्यान्वयन नभएर पो यहाँ बिचली भएको हो यहाँ।
त्यो त भ्रष्टाचार गर्ने मान्छेलाई तपाईँको फाँसी दिने चलन पनि छ विभिन्न मुलुकमा, त्यहाँ भ्रष्टाचार जिरोमा त गएको छैन।
छन्।
त्यस कारणले हाम्रो नियतमा पनि भर पर्छ कि। तर अहिलेको समय सापेक्ष कानुन चाहिँ हामीले एकदमै कडा बनाएका छौँ। यो कानुन तत्काललाई यसले
तपाईँले यही बेलामा निजी क्षेत्रलाई हेर्ने र अख्तियारले हेर्न नपाउने, अख्तियारले नभ्याउने भयो, अख्तियारको क्षेत्र अधिकार ठुलो हुने भयो, अर्को एउटा कुनै अधिकार प्राप्त निकाय बनाउने कि?
धेरै निकाय बनाएर काम छैन। अहिलेकै निकायहरूलाई चाहिँ कसरी हामीले पारदर्शी बनाउने, कडा कानुन बनाउने त्यो हिसाबले परिमार्जन गरेर तत्कालै जाँदा हुन्छ जस्तो लाग्छ।
बुद्धिमान तामाङज्यू, मेरो प्रश्न तपाईँलाई, अर्को कुनै निकाय निजी क्षेत्रलाई हेर्ने?
यसमा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने यसमा हामीले हाम्रो म यो निजी क्षेत्रमा जानुपर्छ दिनुपर्छ भन्ने पक्षको मान्छे म त्यो एकदम यो पक्षमा म थिएँ।
हो, तपाईँ सुरुमा त्यो मत राख्नु भएको थियो, पछि तपाईँले मत बदल्नुभयो।
तर चाहिँ त्यहाँ कस्तो भने त्यहाँ छलफल हुँदाखेरि अब कुरा के भयो भने नि त्यहाँ वर्तमान चाहिँ नि विज्ञहरू सल्लाह लिए र हाम्रो पुरो पदमा बस्ने पहिला बसेको ठुल्ठुलो पदमा बसेको जोसम्म सम्बन्धित मान्छेहरूसँग छलफल गरे, उहाँहरू सबैको चाहिँ के आयो भने सबैको चाहिँ अहिले यो दिन अहिले गर्नु हुँदैन, हुन्न भनेको सबैको आयो।
ल अख्तियारलाई दिनु भएन, तर
बरु यो गर्ने नै भने अघि जुन किसिमको चाहिँ नि सरकारको राजस्वबाट जाने जो छ, ढुकुरीबाट जाने गएको छ भने त्यो कम्पनी कुनै व्यक्तिमा उसो गएको छ त्यो हेर्न सकिन्छ होइन।
होइन, मैले भन्न खोजेँ बुद्धिमान तामाङज्यू, सम्पत्ति शुद्धिकरण भनिन्छ, सम्पत्ति शुद्धिकरण भनिन्छ, त्यहीँ सम्पत्ति अपराधीको सम्पत्ति शुद्धिकरण गरेको प्रमाण दिन्छ क्या, प्रमाणपत्र, तर कारवाही चाहिँ हुँदैन।
त्यस्तो हजुर हजुर
यहाँ हरेक व्यापारीहरूले सम्पत्ति शुद्धिकरणको पत्र बोकेर बसेका छन्, यहाँ सबैले शुद्धिकरण लिएर बसेका छन्।
त्यस कारणले त त्यो ब्युरो अर्को हेर्ने कर्मचारीले काम गरिहाल्छ।
अनि त्यो सरकारी निकायमा सेटिङ हुन थाल्यो।
हजुर, त्यो हो भने अब त्यसले चाहिँ नि उसले ठिक गरी गरेन भन्ने निगाह पनि छ नि।
त्यो चाहिँ तपाईँले यही विधेयकमा केही अर्को विकल्प अथवा यही भएका नियम कानुनलाई नै अथवा संस्थालाई नै मजबुत पार्न सक्ने यही विधेयकमै काहीँ छलफल गर्न सकिन्छ कि भन्ने मेरो आशयको प्रश्न
अब उपसमितिबाट सबै पास भइसक्यो।
हो।
हेर्नुहोस्, अब तपाईँले एउटा कुरा के भन्यो भने सबैसँग राय लिइसक्यो, सबैको राय यही भएपछि एक्लो बृहस्पति झुटो भन्ने जस्तो देखियो क्या। म चाहिँ एउटा कुरा है त्यो देखियो।
जनताले साथ दिन्छन् नि तपाईँहरूलाई, तपाईँको लेना देना केही छैन।
अब मेरो कुरा ठिक होइन कि म आफै पनि भ्रम परेँ। त्यस कारणले गर्दाखेरि ठिकै छ यो हो भने पनि भन्छ, म चाहिँ पछि हटेको
अब अर्को प्रश्न, सम्पत्ति शुद्धिकरण रवि लामिछानेबाट प्रारम्भ भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनिसके, अब दोस्रो सम्पत्तिको शुद्धिकरण मेरोबाट गर्नु भनेका छन्, गर्ने कि नगर्ने अब?
होइन। सम्पत्ति शुद्धिकरण त शुद्धिकरणको सुरु जहाँ पर्छ नि त्यो सबैको चाहिँ त्यस्तो छ भने सबै गर्नुपर्छ। हाम्रो मौजूदा कानुन जो छ नि त्यो कानुन अनुसारले गर्नु पऱ्यो, कुरै छैन। जसमा त कसैले यसको चाहिँ मनी लन्डरिङ अन्तर्गत यसो पऱ्यो यस्तो छ भन्यो भने गरौँ, केही छैन। अब त्यो त त्यसले सम्बन्धित निकाय छ नि त्यसलाई गर्ने। अब यहाँ एउटा ल तपाईँले एउटा कुरा म भनिदिन्छु क्या, होइन म तपाईँलाई एउटा कुरा भनिदिन्छु।
ठुल्ठुला नेताहरू सुकको एक टुक्रा जग्गा छैन भन्छन् आफ्नो नाउँमा, अब कहाँ कहाँबाट कत्रा कत्रा कुरा आउँछन् फेरि। ल भन्नु त।
हामी राजस्व छाने व्यक्तिहरू भन अहिले उहाँ र म त खान्छु नि, हामी तलब खाइरहेछ नि।
खानुहुन्छ, खाइरहनु भएको छ मान्यको हिसाबले।
अब एउटा हामी लगायत नेपालको राजस्वबाट नि आफ्नो तलब भत्ता लिने व्यक्तिहरूको लागि हरेक वर्ष हाम्रो सम्पत्ति विवरण बुझाउनुपर्छ। हेर्नुहोस्, अब जो मान्छेले शङ्का लागेको छ ट्याप्प त्यो झिकेर हेर्ने गरेको छ क्या, शङ्का लागेपछि हेरे भइहाल्छ, के हेरे निकालेर हेरे भइहाल्छ, के फरक पर्दैन।
हेर्दै त्यो हेर्दै हेर्दैन, समस्या त्यहाँ
अहिलेसम्म ठुला नेतालाई हेरेको चाहिँ देखाएको छैन मैले
अब
छ।
अहिलेसम्म।
त्यो हेर्नु।
मानेको मैले भनिसकेँ, तपाईँ पञ्चायतमा पनि बुझेको, बहुदल पनि बुझेको, गणतन्त्रको पनि मान्य हुन्छ, खोइ त केही पनि देख्दैनौँ हामी।
अब तपाईँ सम्बन्धित हजुर होइन, अहिले चाहिँ मलाई चाहिँ एउटा कुरा मैले भन्नु खोजेको कुरा दुईवटा कुरा मैले अब अहिलेको वर्तमान प्रधानमन्त्रीले ल्याउनु भयो त्यो संस्था दुईवटा, एउटा सम्पत्ति शुद्धिकरणको कुरा होइन, एउटा चाहिँ नि त्यो अर्को राष्ट्रिय अनुसन्धान विभागको है, अर्को कुन चाहिँ एउटा अर्को पनि छ राष्ट्रिय अनुसन्धान, उहाँ त अन्तर्गत यो गयो, उहाँ प्रधानमन्त्रीले सबै हेर्ने हो।
ल भन्नुहोस् त प्रष्ट। शुद्धिकरण, अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान,
म त यस सुरुदेखि यो कुरा चाहिँ नि त्यो एउटा गृह अन्तर्गतै हुनुपर्छ अनुसन्धान विभाग, राष्ट्र र चाहिँ त्यो चाहिँ अर्थ अन्तर्गत हुनुपर्छ कि त्यसलाई छुट्टै एउटा अङ्गको रूप दिउँ। राष्ट्र त अर्थमै जानु पर्यो, सम्पत्ति शुद्धिकरणलाई एउटा छुट्टै दिनु पनि सक्छ मेरो विचारमा, त्यसलाई चाहिँ छुट्टै सम्पत्ति शुद्धिकरणलाई छुट्टै एउटा अङ्ग रूप पनि बनाउन मलाई लागेको कुरा है, लागेको कुरा त भने भइहाल्यो होइन। मलाई चाहिँ सम्पत्ति शुद्धिकरणको विषय चाहिँ के मिल्छ भने त्यो एउटा छुट्टै अङ्गको रूपमा बनाए पनि हुन्छ त्यसलाई, हेर्नुहोस् त्यो मात्रै त्यो कुरोमा म सहमत हुन्छु।
प्रधानमन्त्री अन्तर्गत रहेका यी निकायलाई अब छुट्याउनुपर्छ, छुट्टै अङ्ग रूपमा ल्याउनुपर्छ भन्ने तपाईँको मत।
अर्को दुइटा चाहिँ सम्बन्धित ठाउँमा जानुपर्छ भने मैले हाउसमा त्यो कुरो बोलेको छु, आज पनि यो ठाउँबाट तपाईँ यो चाहिँ फरक भनेर भन्छु है।
आम नागरिकलाई भनिदिनुहोस् कि सम्पत्ति शुद्धिकरण, लाभको पदमा बस्नेहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
अब जुन सम्पत्ति शुद्धिकरणको कुरा जहाँ कुरो उठ्छ त्यो चाहिँ हेरेर हुन्छ,
रवि लामिछानेबाट प्रारम्भ भयो, राजेन्द्र लिङ्गदेनबाट सुरु गर्ने, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउपा जो जो छन् नि पात्रहरू उनीहरूलाई पनि गर्नुपर्छ।
ठिक छ, ठिक छ, सम्पत्ति शुद्धिकरण गरे पनि हुन्छ, के फरक पर्छ। तर सम्पत्ति शुद्धिकरणको दुईटा उद्देश्य एउटा के भने एउटा हात हतियार बेचबिखन गरेर यो सम्पत्ति आयो कि त्यो उद्देश्य, एउटा चाहिँ नि के अरे लागु पदार्थको यता आयो कि, यो दुईटा उद्देश्य दुईटा यो हेर्नुहोस्।
अब ल भन्नुहोस् त। स्रोत त खुलिहाल्छ नि। आयो कि?
अरू पनि त्यसमा जोडेला होइन, अब काङ्ग्रेसको उहाँ हुनुहुन्छ, मैले बुझाइयो यो दुईटाको आज सम्पत्ति हो
तपाईँहरू दुईजना तयार होइन? सम्पत्ति शुद्धिकरणमा आफ्नो सम्पत्ति जाँच गर्न तपाईँ तयार?
किन चाहिएन भने हामीले त सम्पत्ति विभाग बुझाएको कारण के भयो बस तयार के ठुलो हुन्छ ठुलो कुरा र होइन,
बुद्धिमान तामाङ तयार? श्रेष्ठजी तपाईँ तयार?
हाम्रो त सम्पत्तिको विवरण बुझाएको छ, जति बेला चेक गरे पनि हुन्छ।
सबैले देखेकै छ नि। हाम्रो त सजिलो छ नि। अब आउने असारमा हामी बुझाउनु पर्छ।
हो।
अब कति बढ्यो कति घट्यो हुन्छ, मसँग चाहिँ नि कति चाँदी छ, कति सुन छ, कति चाहिँ नि के अरे मालहरू छ।
रवि लामिछानेले पनि त बुझाएका थिए होला नि त।
हजुर, त्यो उहाँको कुरा होइन, त्यो उहाँको के हाम्रो सम्पत्तिलाई चाहिँ हामी ट्रान्समिसन राख्न हेर्नुहोस्।
रवि लामिछानेले अहिले यत्रो सम्पत्ति 45-46 करोडको सम्पत्ति देखि भनेका छन्, अनि लुकाउन सकिन्छ कि भन्ने? सबैले बुझाएका छन्, यहाँ सबैले बुझाएका छन्, तर छानबिन नहुँदाखेरि सम्पत्ति लुकेर बसेको छ।
हिजो रवि लामिछाने त बुझाएका थिए।
सम्पत्ति लुकेर पस्यो भने कानुन बमोजिम कारवाही हुन्छ भनेर लेखेको छ नि त।
अनि रवि लामिछानेहरू अनि जान्नेले गर्ने बनाएका, जान्नेलाई छान्ने बनाएका मान्छेहरू देखियो।
त्यसमा चाहिँ कुरा के हो भने अब सबै निकायले आफ्नो काम गर्नु पर्यो, त्यति हो।
अनि भन्नु शर्माजी, तपाईँ के भन्नुहुन्छ सम्पत्ति शुद्धिकरणको विषयमा?
मैले के भन्न चाहेको भनेदेखि जुन यो निजी क्षेत्रको कुरामा यहाँले जुन प्रश्न उठाउनु भएको छ, अहिले अख्तियारलाई सिधै प्रत्यक्ष रूपमा निजी क्षेत्रको हेर्ने त्यो व्यवस्था कानुनमा राख्न सकिएन, राखिएन, ठिकै छ अहिलेलाई भनौँ, पछिलाई चाहिँ हेर्न सकिन्छ भने मान्यजीहरू यसमा सहमत हुनुहुन्छ।
हो,
तर यहाँ कुरा के छ भने हाम्रो राज्यको सम्पत्ति साधन स्रोतमा खेलवाड गरेर त्यसलाई दुरुपयोग गरेर बिचौलियाहरूले जुन प्रकारको प्रयोग गर्ने एउटा ठुलो चाहिँ देशको लागि घातक कुरा अहिले भएको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि कुनै पनि प्राइभेट सेक्टरले राज्यको साधन स्रोत लिने गरी कुनै करारनामा ठेक्का केही गरेको छ भने उनीहरू चाहिँ र पूर्ण रूपमा राज्य संयन्त्रले उनीहरूको छानबिन गर्न पाउने, सम्पूर्ण उनीहरूको छानबिन गर्न पाउने त्यस्तो ऐन चाहिँ आउनु पर्दछ। किनभने राज्यले जोसुकैसित पनि व्यापार बिजनेस अथवा कुनै कारोबार गर्छ भनेदेखि, कुनै ठेक्का गर्छ भने त्यो व्यक्ति स्वच्छ हुनुपर्दछ, त्यो व्यक्ति उहाँ इमान्दारितासित काम कारबाही गरेको रेकर्ड हुनुपर्दछ। त्यो कुरा चाहिँ र इन्स्योर गर्नको लागि, त्यो कुरालाई प्रत्याभूति गर्नको लागि चाहिँ र त्यस्ता व्यक्तिहरू एउटा सर्टेन लिमिट तोकौँ, एउटा सीमा तोकौँ, 1 अरब 2 अरब अथवा यस्तै भन्दा बढी कारोबार गर्नेहरूलाई चाहिँ र
पक्कै पनि यहाँ यो सामान्य सडकमा हिँड्ने मान्छे आज अचानक अरबपति भएको हो, उसको छाँटकाँटै फरक देखिएको छ यहाँ।
अरब छ भने त्यस्तोको चाहिँ र राज्यसित कुनै पनि कारोबार गर्ने त्यस्ता ठुलाहरूको चाहिँ र सम्पत्ति छानबिन गर्ने चाहिँ र
अनि कुनै नेता, कुनै ब्युरोक्रेसीसँग नजिक भएका पात्रहरूको यहाँ डरलाग्दो देखिसकेको छ दैनिकी जीवनशैली।
त्यस्तो चाहिँ त्यो व्यवस्था चाहिँ कानुनमा हुन अति आवश्यक छ नेपालमा, अति आवश्यक छ।
बुझ्नु मान्यजी तपाईँहरूले, के पात्रहरू 46 साल पछाडि आएका के पात्रहरू अरबपति बनेका छन्।
नत्र भने राज्यसित चाहिँ जुनसुकै कारोबार गर्यो, सानो कारोबार गर्यो, धेरै पैसा खाइदिएका हुन्छन्। राज्यसित कुनै पनि लेनदेन गर्ने, कारोबार गर्ने ठुला सर्टेन थ्रेसहोल्डभन्दा माथिको त्यस्तो कारोबार गर्नेहरूको चाहिँ र सम्पूर्ण चिज चाहिँ र राज्यले छान्न सक्ने अवस्था चाहिँ र त्यो कानुनको आवश्यकता छ।
पत्याउनै नसक्ने व्यक्तिको तडक भडक डरलाग्दो देखिएको छ। त्यसकारण तपाईँले चासो राख्नु पर्यो।
हेर्नुहोस्, हाम्रो देशमा त्यो कानुनको आवश्यकता छ।
पत्याउन नसक्ने, न व्यापार छ न व्यवसाय छ, न व्यापार छ न व्यवसाय छ, न कुनै पुर्खौली सम्पत्ति छ, तर उसको तडक भडक डरलाग्दो छ। त्यसमा तपाईँले ध्यान दिनु पर्यो।
त्यसमा चाहिँ ध्यान दिनुपर्नेछ।
सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ
अब सम्पत्ति शुद्धिकरणको कुरामा त्यसैमा सम्बन्धित छ एउटा त राज्य सम्पत्ति कसले बढाएको छ अहिले भन्दा राज्यसँग प्रत्यक्ष जोडिएकाहरूले धेरै सम्पत्ति बढाएको छ।
हो तिनीहरूको लेखा जोखा राख्नु पर्यो अब र संस्थाले
त्यस कारणले गर्दा कसरी जोडिएका छन् त दुईटा प्रकारले, एउटा राज्य अब राजनैतिक तवरले राज्य सञ्चालनमा जोडिएकाहरू छन्, अर्को कुरा सेवामा जोडिएका छन् भनेदेखि राज्यका सँग कानुनी करारहरू गरेर, ठेक्का पट्टाहरू गरेर, बिचौलियाको काम गरेर सम्पत्ति कमाए, सेटिङ गरेर जोडिएका छन्।
सेटिङ गरेर हो
यी तीन चार प्रकारले जति जुनसुकै प्रकारले पनि राज्यसित जोडिएका छन् भने उहाँहरूको सम्पत्तिको चाहिँ र सम्पूर्ण छानबिन गर्न पाउने अधिकार कानुनमा हुनुपर्दछ।
हो 3 करोड नेपाली जनताको सम्पत्ति, मदन शर्माले
राज्यसित जोडिएका कुनै पनि व्यक्ति सङ्घ सङ्गठनहरूको चाहिँ र सम्पत्ति छानबिन गर्ने
3 करोड नेपाली जनताको सम्पत्ति छान्ने भयो भने यो मुलुक यहीँ बन्छ।
त्यही यही नै भन्दछ।
श्रेष्ठजी, तपाईँ मान्नुहुन्छ? अब सम्पत्ति शुद्धिकरणमा सुरु गर्नु पर्यो, तपाईँ तयार?
एकदम यसमा हामी तयार छौँ।
रवि लामिछाने त प्रारम्भ भइसक्यो।
अहिलेसम्म मेरो पैतृक सम्पत्ति नि 10 करोडभन्दा बढीको बिक्री गरेको छु कि
एमालेको राजनीति गर्दाखेरि
गर्दाखेरि राजनीतिमा। त्यसैले जहिलेसम्म सक्छु राजनीति गर्छु, जहिले सक्दिनँ छोडिदिन्छु, तर इमान्दारीपूर्वक गर्ने हो
पुर्खौली सम्पत्ति बेचेर राजनीति गर्ने भन्छन् नि फेरि एक थरी मान्छेले त, के को के हो यो भन्छन्।
भन्छ भनेर के गर्ने, त्यो त उपायै छैन त के गर्ने। जो इमान्दार व्यक्ति छ ऊ त गर्नै पर्छ, तराईमा थेग्न त गाह्रो छ,
अझ मधेस प्रदेशमा सामान्य छैन।
छैन।
अनि
यो तलबले के हुन्छ, ड्राइभरको गाडीको तेल र ड्राइभरलाई पुग्दैन। अनि यो
अरू खाएको खाइछन्, तपाईँहरू हेरेको हेरे हुनुहुन्छ।
त्यसैले राजनीतिलाई बिजनेस बनाउनु भएन कि
अनि देख्नु भएको छ नि, अनि काम गरी खान पाइन्छ तर व्यापार गर्न पाइँदैन। ठ्याक्कै समय सक्यो।
व्यापार बनाउनु।
तपाईँ तिनजनालाई विशेष रूपमा यो समय, यो संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
ल।
आज हामीले विशेष गरी दुईवटा विधेयक, भ्रष्टाचार र अख्तियारसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरणका विषयमा जोडिएर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लीलानाथ श्रेष्ठ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, संसदीय दलका उपनेता सांसद बुद्धिमान तामाङ र त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन शर्मा। आजको विषय प्रसङ्ग यति नै।
भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।